थापा है। एकदमै मिठो प्रस्तुति थियो। मेन तिम्रो फेसियल एक्सप्रेसनको चाहिँ घायल नै भएँ म। एकदमै मिठो, एकदमै मिठो। अनि धन्न ब्लास्ट हुनेवाला छ भन्दै थियो भन्दै थियो, बेलैमा रोकिहाल्यो, न त साँच्चीकै हुन्थ्यो होला तिम्रो पर्फर्मेन्स हेरेर। डान्स स्टेपहरू एकदम राम्रो छ, आफै तयारी गरे हो?
सरले।
सरले सिकाइदिनु भएको? ए राम्रो छ, तर स्टेपहरू अझै क्लियर भएर है, इनर्जी पुगेन नि। आइटम डान्समा त अलिक इनर्जी चाहियो नि त, हो त्यो कुरामा चाहिँ एकदमै मिहिनेत गर्नु पऱ्यो है। बाँकी डान्सहरू, एक्सप्रेसन, I contact एकदमै राम्रो छ है। बाँकी त्यति हो, त्यो डान्स स्टेप गरिसकेपछि त्यसको इनर्जी चाहिँ कम्प्लिट गर्नु पऱ्यो है, ठिक छ। ल बाँकी म्यामले के भन्नुहुन्छ है त?
सरले भन्नुभएको जस्तै आइटम सङ है, इनर्जी चाहिँ अलिकति कमै भएको है, अरू सबै राम्रो छ, स्टेपहरू पनि एकदम राम्रो छ, तिम्रो स्माइल पनि कति राम्रो, कति राम्रो, एकदमै राम्रो लाग्यो मलाई पनि है। तर मेहनत चाहिँ अझै गर्नु होला है, यति मेहनतले चाहिँ पुग्दैन, अहिलेको लागि चाहिँ पुग्छ, पछि पछि राउन्डको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ है, गर्ने हो मेहनत हो। ल के छ सर?
प्रेजिनाको त यो क्युट स्माइल हेर्न भए पनि अर्को राउन्ड लानु पर्ला जस्तो लागिरहेको छ मलाई त। डान्स पनि एकदम राम्रो छ, तर मिहिनेत चाहिँ एकदमै गर ल, हुन्छ पक्का? ल बधाई छ त्यसो भए, you're selected है त। ल
कलकल खोला साइलेजी झरझर झरना, कलकल खोला साइलेजी झरझर झरना, रातो दिन साइलेजी तिम्रै सम्झना, रातो दिन साइलेजी तिम्रै सम्झना।
कुकु कोइली साइलेजी भुन भुन भमरा, कुकु कोइली साइलेजी भुन भुन भमरा, लुकी लुकी साइलेजी देउन इसारा, लुकी लुकी साइलेजी देउन इसारा।
छमाउरी साइलेजी दसैँ खोजेर, छमाउरी साइलेजी दसैँ खोजेर, यो मन घुम्छ साइलेजी तिमीलाई रोजिन, यो मन घुम्छ साइलेजी तिमीलाई रोजेर।
सौरभ दाहाल होइन, किन डराएको तिमी? एकदमै नर्भस, एकदमै नर्भस भयो तिमी। तयारी के आफै गरेको हो कि कहीँ सिकेको हो? सिकेकै हो, तर कस्तो एकदमै कमजोर प्रस्तुति रह्यो क्या यो। जुन लेभलको गीत छ नि, यसमा चाहिँ आवश्यक जुन एक्सप्रेसनहरू थियो होइन, लिपसिङहरू होइन, आई कन्ट्याक्टहरूदेखि लिएर हरेक कुराहरू फेसियलमा त कमजोरी थियो नै। मुख्य गरी चाहिँ जुन डान्स स्टेपहरू थिए नि, तिनीहरू पनि सायदै कुनै टाइमिङमा थिए क्या, कुनै कुनै एक दुईवटा टाइमिङमा थिए, न त सबै बिग्रिरहेको थियो। अनि डान्स स्टेपहरूमा चाहिँ एकदमै कमी कमजोरी आयो है, टाइमिङ छुटिरहेको थियो, एकदम एकदम यो पर्फर्मेन्स सघाउनलाई एकदम आत्तिएको जस्तो क्या, बुझ्यौ? हो यो तरिकाले चाहिँ जस्तो, किनभने यो जुन लेभलको सो छ हाम्रो, जुन प्रदेश स्तरीय सो हो नि होइन, प्रदेशभरिबाट डान्सरहरू आउनुहुन्छ, त्यहाँनिर चाहिँ तिमीले चाहिँ अलिकति फाइट गर्न चाहिँ अलिकति गाह्रो हुने हो कि, त्यहाँनिर अरूहरूलाई चाहिँ उछिन्नलाई अलिकति गाह्रो हुने हो कि जस्तो लाग्यो है मलाई चाहिँ है। ल बाँकी म्यामले के भन्नुहुन्छ?
सौरभ है बाबु किन आत्तिएको? आत्तिएको थिएन, तर डान्समा एकदमै आत्तिएको देखियो कि तिमी। तिमीले हुन्छ नि स्टेपहरू गर्न खोजिरहेको थियौ होइन, तर कुनै पनि स्टेप तिम्रो क्लियरै देखिएन के, सायद तिमी नर्भसै भएर होला है, कि तयारी नपुगेको हो कि, तर एकदमै कमजोर भयो नि बाबु, एकदमै तयारी गर्नुपर्ने देखियो नि डान्स अनुसार त। इनर्जी पनि त्यति मिति थिएन है, तिम्रो स्टेपहरू पनि क्लियर थिएन, टाइमिङ मेन कुरा टाइमिङै तिमीले एट्याचै हुन सकेनौ कि टाइमिङसँग तिमी, त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने भयो है। के छ सर?
त्यही हो, अब म्यामले पनि भनिहाल्नुभयो, जुन लेभलको सो छ नि होइन, प्रदेशभरिबाट आउने मैले अघि पनि भनिहालेँ, त्यो लेभलमा चाहिँ अझै पुगेन कि तयारी जस्तो लाग्यो मलाई चाहिँ है। किन भन्दाखेरि यसमा चाहिँ सामान्य दुई तिनवटा बिरामा मात्र पनि पुगेको भए पनि हामीले सेलेक्ट गर्थ्यौँ होइन। त्यो कुराहरू नै कमजोरी छ क्या। यो कुरामा चाहिँ अगाडि बढ्दाखेरि पछि गएर झन् धेरै गाह्रो हुने होइन। बरु अझ म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ एकदम मिहिनेत गरेर हाम्रो सिजन 3मा चाहिँ फेरि एकचोटि कोसिस गर न है, हुन्छ? पक्का आउनुपर्छ है त। सिजन 3मा चाहिँ एकचोटि फेरि कोसिस गर्नुपर्छ है। ल बेस्ट अफ लक।
स्मृति विक होइन, निकै नै राम्रो कोसिस चाहिँ एकदमै राम्रो छ है। किनभने एउटा संस्कृति झल्काउने किसिमको एउटा कुनै पनि प्रस्तुति चाहिँ जहिले पनि हामीबाट चाहिँ सम्मान नै प्राप्त गर्छ है। एकदमै राम्रो कोसिस थियो। अनि डान्स पनि एकदम राम्रो है। यो लोक प्याटर्नको गीत। अनिखेरि एक्सप्रेसनमा चाहिँ अलिकति खड्क्यो क्या, नर्भस हो,
हजुर, फर्स्ट टाइम हो, त्यही भएर।
फर्स्ट टाइम हो। त्यही त, डान्स भइरहेछ होइन, डान्स ठिक छ, त्यसमा आवश्यक इनर्जीको कमी होइन। अनिखेरि त्यो इनर्जी सँगसँगै एक्सप्रेसन एकदमै जुन छ नि त्यो एक्सप्रेसन चाहिँ छैन नै के। डान्सर चाहिँ हो है, तर इनर्जी र एक्सप्रेसन छैन। अनि मेन यो जुन प्रप युज गऱ्यौँ नि हामीले, आगो र पानी भनेको चाहिँ एकदमै त्यो हुन्छ नि प्रेडिक्टै गर्न नसकिने प्रपमा पर्छ क्या, यसले जहिले पनि दुःख दिन सक्छ होइन। त्यही भएर चाहिँ यसको लागि चाहिँ पूर्व तयारी अझै कमी देखियो होइन। अनि अब अडिसनको लागि भन्न त हाम्रो लागि डान्स नै इनफ हुन्थ्यो, तर प्रप ल्याएकोमा धेरै राम्रो लाग्यो। प्रपहरू युज गरेकोमा जस्तो हुन्छ नि, आफ्नो प्रस पनि देखाउने कोसिस गर्नु धेरै राम्रो, तर त्यसमा अझै पूर्व तयारी भइदिएको भए यो अझ राम्रो हुन्थ्यो है। किनभने आगोसँग गर्नु चाहिँ एकदमै अलिक एक्सपर्टै हुनुपर्छ क्या, अथवा एकदम धेरै प्र्याक्टिसै गर्नुपर्छ है। त्यसमा चाहिँ ख्याल गर्नु पर्यो। बाँकी डान्स राम्रो छ है। अनि एक्सप्रेसनहरूमा चाहिँ एकदमै काम गर्नुपर्छ। यस्तै डरायो भने त गाह्रो छ है। ल बाँकी म्यामले के भन्नुहुन्छ है त?
स्मृति है, अगाडि चाहिँ तिमी त्यही फ्लोमा गइरहेको थियौ, बिचमा गएर चाहिँ इनर्जी अलिकति लो भएको जस्तो फिल भयो मलाई चाहिँ है।
Yes ma'am.
उहाँ सरले भनिहाल्नु भयो एकदम डेन्जर टाइपको डान्स कि आगो र पानी भन्ने बित्तिकै होइन, एकदमै मलाई पनि कस्तो डेन्जर लाग्यो। आगो पोल्यो कि पोलेन? पोल्यो है। हो, अझै तयारी भएको भए त पोल्दैन थियो नि त होइन है। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु होला। एक्सप्रेसन भनिहाल्नुभयो सरले है, टेक्निकल कुराहरू सरले भनिहाल्नुभयो। डान्स वाइज चाहिँ एकदमै राम्रो छ। जे होस् तिमी एउटा राम्रो डान्सर बन्न चाहिँ सक्छौ। क्लासहरू लिइरहेछौ कि छैन? डान्स क्लासहरू छौ? ओके, ठिक छ, त्यसो भए राम्रो छ, राम्रो, एकदम राम्रो लाग्यो मलाई है। सरले भनिहाल्नुभयो अरू कुराहरू। अब रिजल्टतर्फ लागौँ है त। के छ सर? यतिको तयारी त लिएर जान सकिन्छ जस्तो छ।
सर, 2 दिनमा तयारी गरिसकेँ।
हजुर
2 दिन मात्र, 2 दिनमा तयारी गरिसकेँ।
हो, के छ सर? ल बधाई छ है त, है त, you are selected. Hello नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको नाम के पर्यो?
मेरो मन्जु महत।
मन्जु महत। हजुर, कतिको तयारी छ?
ठिकै ठिकै।
ठिक ठिकै छ। हजुर सुन्नु है त।
राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन खुम्ती काट्यो होला, हात राखिदेऊ
राम्रो लाग्यो मलाई है।
अर्को कुनै गाउन पाइन्छ म्याम अलिकति मलाई?
होइन, अहिलेको लागि चाहिँ एउटा सङ नै काफी छ है त। हो हजुर, अहिले चाहिँ हाम्रो भोकल मात्रै हेर्ने हो नि त, भोकलको क्वालिटी कस्तो छ हेर्ने हो है। तपाईँको राम्रो लाग्यो मलाई है, तर कुनै कुनै ठाउँमा चाहिँ सुर यताउता भएको हो कि जस्तो लाग्यो त्यो।
यस्तो हो म्याम, यो त अब कस्तो भने म त धेरै भयो होइन गाएको छैन, अनि म त आज पनि अर्को काममा आएको मान्छे, यहाँ त्यहाँ बोर्ड देखेर यता लागेको मात्रै, म नानीलाई हस्पिटल लिएर आएको, त्यही भएर अघि नै गराइदिनु न भने मलाई, त्यही अलिकति टाइम लेट भयो।
हजुर, ए हजुर
अनि म बच्चालाई त्यहाँ ल्याउँदा त्यहाँ बोर्ड देखेर मात्रै म यता आएको हो क्या, म खास तयारी भएर चाहिँ आएको होइन।
हजुर, ठिक छ, हजुरको आवाज ठिक छ, तर अझै सुरको ज्ञान भयो भने चाहिँ झन् राम्रो हुन्छ।
हुन्छ म्याम।
त्यो हाई रेन्जहरू हुन्छ नि, हो त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला है। बाँकी चाहिँ मलाई एकदम राम्रो लाग्यो है। सरले के भन्नुहुन्छ सुनौँ है त।
हस्, thank you ma'am.
मन्जुजी, साह्रै मिठो गीत रोज्नु भएको रहेछ है।
हजुर।
आफै तयारी गरेको, अझ बिना कम तयारीमै आएको भन्नुभयो। बाँकी स्वर एकदम राम्रो छ, तपाईँको आवाज राम्रो छ, तर जुन यो गीतको चाहिँ स्केल थियो नि त्यो चाहिँ अलिकति अझै हाई थियो, यो चाहिँ अलिक दबाएर गएको जस्तो हो क्या हजुरले। भाका शब्द सङ्गीत सबै मिलेको छ, तर हुन्छ नि अलिक दबाएर गएको जस्तो, अलिक रोकेको जस्तो हुन्छ नि, तपाईँको फुल त्यो पर्फर्मेन्स चाहिँ आइरहेको छैन है। त्यो कुरामा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। तपाईँले जुन त्यो स्वरको स्केल, गीतको स्केललाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ क्या है। त्यो गीतको स्केल म्याच नभएपछि अब ओरिजिनल गीत जुन लेभलको छ त्यो लेभलको नआए पनि कमसेकम आसपास वरिपरि त हुनु पऱ्यो नि, यो चाहिँ धेरै नै पर भयो कि है। त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। बाँकी सबै राम्रो छ, म्यामले पनि भन्नुभयो। टेक्निकल कुरामा मलाई अलिकति कमजोरी फिल भएको चाहिँ त्यति मात्रै हो है। बाँकी अब रिजल्ट के भन्नुहुन्छ?
त्यो यही स्वरलाई हजुरले प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है।
हुन्छ म्याम।
हस् ल, यो पालि चाहिँ एक चान्स दिन्छु, तर अझै मिहिनेत गर्नु होला है।
हुन्छ म्याम, म त यो पालि चाहिँ तयारीमा होइन क्या, म अब त्यता आएको मान्छे यता आएँ होइन, त्यही भएर उयो भएको, तयारी चाहिँ म थिएन।
हजुर हजुर हजुर, केही छैन, नेक्स्ट टाइम एकदम राम्रोसँग तयारी गरेर आउनु होला है।
हुन्छ।
हस् ल, कङ्ग्रेचुलेसन, you are selected है। ल बधाई छ। हेलो नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सरोज कुमार काफ्ले।
सरोज कुमार काफ्ले।
हजुर, म सिराहाको धनगढीमाई नगरपालिका 10 0 माइलबाट।
कताबाट आउनुभयो? हजुर, तयारी कतिको छ?
तयारी भरपुर गरेर आएको थिएँ। अब बिहानदेखि नै, बिहान 9 बजे नै यहाँ आइपुगेको थिएँ।
हजुर
अब यत्रो पर्खाइमा चाहिँ अलिकति नर्भस जस्तो भइरहेको छु, त्यही पनि सकभर कोसिस गर्नेछु।
हजुर, हस् ल, हस् ल, सुनौँ है त।
जिउँदाको जन्ती मर्दा मलामी यही नै आफन्तको नाता हो, नाता हो। सुखमा हाँसो दुःखमा आँसु यही नै घाम छायाको माया हो, माया हो, माया नै माया हो, माया हो, ओ माया नै माया हो, माया हो। ओ आहा।
हस् सरोजजी, एकदमै राम्रो, यति सुन्ने बित्तिकै नै पुग्यो मलाई त।
धन्यवाद।
हजुरको रेन्ज कति राम्रो, एकदम हाई स्केलमा गाउनुहुन्छ कि गीतहरू, लो स्केल पनि?
प्राय लोमा पनि गाउँछु, हाईमा पनि गाउँछु।
हजुर देखिरहेछ त्यो, हजुरको गायकी देखिरहेछ है। एकदमै राम्रो लाग्यो मलाई।
हजुर, धन्यवाद।
गीत पनि एकदम अप्ठ्यारो चुज गर्नुभएछ है, तर न्याय।
हजुर, मलाई एकदमै कर्णदास सरको एकदमै हरेक गीतहरू मनपर्छ, त्यही भएर उहाँको गीत गुनगुनाउने गर्छु।
हजुर हजुर हजुर, ल एकदमै राम्रो लाग्यो मलाई। सरले के भन्नुहुन्छ सुनौँ है त।
हजुर, धन्यवाद। हस्,
सरोज कुमारजी होइन, एकदमै म्यामले भने जस्तै तपाईँले चाहिँ त्यो धेरै गाइराख्नु परेन क्या, नाच्ने मान्छेको हिँड्नै थाहा हुन्छ भने जस्तै गाउने मान्छेको दुई लाइनमै अब पुगिहाल्यो।
हजुर
अब त्यो मूल्याङ्कनको लागि धेरै नसुनौँ भनेर रोक्न लगाएको है।
हजुर, धन्यवाद। हजुर
एकदमै राम्रो छ, तपाईँको भोइस रेन्ज एकदम मन पऱ्यो मलाई। मेन चाहिँ जुन त्यो रेन्ज तपाईँले चाहिँ जुन लिन सक्नुहुन्छ नि, तपाईँले सङ्गीत क्लास लिएको हो र?
हजुर हजुर। सङ्गीत मैले सिकेको छैन, तर आफै हरेक गीतहरू आफैले रियाज गर्छु, प्र्याक्टिस गर्छु हरेक गायकहरूको।
सिकेको छैन? यो घाँटीमा सरस्वतीको बास भन्छन् नि, हो त्यस्तै समथिङ भएको छ हजुरकोमा पनि। एकदमै राम्रो, तपाईँको भोकल राम्रो छ, मेलोडी एकदम राम्रो समात्नुभयो होइन, अनि त्यो भोइस रेन्ज अनि त्यसमा अझ तपाईँको शब्द उच्चारणहरू यस्तो क्लियर के, त्यो शब्दहरू टक्क एकदम सफा बोली, त्यो पनि एकदम राम्रो लाग्यो।
हजुर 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 हजुर।
हजुरलाई रिजल्ट भनिराख्नुपर्छ हामीले?
त्यही पनि सुनौँ न।
अवश्य पनि। के छ म्याम तपाईँको तर्फबाट? उहाँको नि यस छ, मेरो पनि यस छ है।
हस्, धन्यवाद धन्यवाद धन्यवाद, thank you.
तपाईँ एकदम बधाई छ, तपाईँ सेलेक्ट हुनुभएको छ है त। ल
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। हजुर, एकदम सन्चै छु।
हजुरको शुभ नाम?
मेरो नाम नवीन खड्का।
नवीन खड्का।
हजुर।
तयारी कतिको छ?
तयारी ठिकै छ।
गर्नुभएको छ नि है त?
हजुर।
ल सुनौँ है त।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तर्फे पर्खिरहे फर्की तिमी आएनौ, वेदना गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Thank you.
नवीन खड्का है, कस्तो लाग्यो?
हजुर। खै ठिकै जस्तो लाग्यो।
ठिकै जस्तो लाग्यो हो?
हजुर।
हजुरको स्वर क्लियर रहेछ है, मेलोडीमै गाउनुभयो है, तर मैले त्यो सेकेन्डको अन्तरा नै सुन्न पाइनँ कि, झन् त्यसमा झन् कस्तो रकै आउँथ्यो जस्तो लाग्थ्यो, तर त्यो नै गाउनु भएन है। मलाई ठिक लाग्यो, तर अलिकति इनर्जी पुगेन क्या, त्यो हुन्छ नि स्ट्रङ हुन्छ नि भोकल, यो गीतै कस्तो स्ट्रङ टाइपको भोकल छ नि है, त्यो चाहिँ अलिकति मलाई भएन है। बाँकी सबै ठिक छ, अझै मिहिनेत चाहिँ गर्नु होला, यति मिहिनेत चाहिँ पुग्दैन है, अझै भोकल एकदम क्लियर बनाउनु होला है, एकदम खुलेर गाउनु होला कि त्यो दबाएर गाएको जस्तो आवाज आइरहेको थियो है। तर ठिक छ, मलाई ठिक लाग्यो। सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ म्याम, thank you.
नवीन,
हजुर सर।
कोसिस एकदम राम्रो छ है, गायन एकदम राम्रो गरेको हो होइन।
हजुर।
त्यही त म्यामले पनि भनिहाल्नुभयो, भोकल राम्रो छ होइन, भोकल चाहिँ राम्रो छ होइन, तर यसलाई चाहिने जुन त्यो गीत अनुसारको स्केल हुन्छ नि हो, त्यो चाहिँ अलिकति कम भयो क्या, त्यो एउटा कुराले चाहिँ फेल खायो फेरि।
Thank you sir.
अनि बाँकी मेलोडी पनि राम्रो समातेको हो, अलिकति आत्तिएको जस्तो, डराएको जस्तो
त
है, बाँकी एकदम राम्रो छ। ल त्यति धेरै खराबी होइन, तर कस्तो हुन्छ भन्दाखेरि यो कुराहरूले चाहिँ पछि चाहिँ एकदम असर गर्छ क्या होइन। जस्तो यो राउन्डलाई चाहिँ अब हामीले ल ठिक छ गाउन सक्ने मान्छे भनेर छनौट गराउँला अरे होइन, तर अर्को राउन्डमा त यत्रो प्रदेशभरिबाट आएको गायकहरूमध्ये सबैलाई उछिन्दै अगाडि बढ्नु पऱ्यो नि त। त्यहाँनिर त हामी छनौट मात्र हुने होइन नि त, त्यहाँ त जो छ त्यही मध्ये काट्दै जाने हो होइन, हटाउँदै जाने हो, पन्छाउँदै जाने हो नि त है।
हो। हजुर सर।
हो त्यहाँनिर गएर चाहिँ एकदम कम्पिटिसन टफ हुन्छ क्या, त्यसको लागि मिहिनेत गर्न सकिन्छ त?
गरिन्छ सर, एकदम धेरै।
गरिन्छ।
हस्।
अहिलेको लागि चाहिँ लिएर जान सकिन्छ हजुरलाई। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
अनि हजुरको नाम?
अविनाश शिवा।
अविनाश सिवाल।
हजुर।
कतिको तयारी छ आज?
राम्रो तयारी छ।
राम्रो तयारी छ? हस् ल सुनौँ है त।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। Thank you.
Avinash Siwal है, तयारी गर्नुभएको थियो?
हजुर। हजुर।
रेन्ज अलिकति गाह्रो भएको हो गाउनलाई, स्केल हो छैन?
त्यस्तो गाह्रो त भएको थिएन। छैन।
तर मलाई चाहिँ हजुरलाई त्यो हाई रेन्ज गर्न चाहिँ अलिकति गाह्रो भएको हो कि जस्तो फिल भयो है।
हजुर।
हजुरको स्वर राम्रो छ, स्वर हेर्ने हो भने राम्रो छ स्वर है, तर अलिकति हुन्छ नि त्यो सुरहरू हुन्छ नि ठ्याक्क स्केल चेन्ज हुने बेला होइन, त्यसमा चाहिँ एकदम ध्यान दिनु होला।
हजुर।
बाँकी अरू सबै ठिक छ है, त्यही हो।
हस्। हुन्छ।
अरू त अब त्यस्तो भन्नुपर्ने त अब त्यही हो, त्यो स्केल चाहिँ अलिकति उ गर्नु होला है।
हजुर।
गीत त राम्रो चुज गर्नुभएको, तर तयारी पुगेन के।
हुन्छ।
अर्को पालि तयारी गर्नुहुन्छ?
हस्।
सरले के भन्नुहुन्छ नि सुनौँ है त।
हुन्छ।
अविनाश, निकै नै मिठो प्रस्तुति थियो।
हजुर।
काहीँ सिङ्गिङ क्लासहरू लिएको छौ?
छैन।
छैन, सेल्फ हो। एकदमै राम्रो थियो गीतको। त्यही मलाई पनि लागेको चाहिँ अलिकति पूर्व तयारीमा चाहिँ कमी, बिचमा त्यो स्वर फाट्यो नि है, त्यो कन्टिन्यू गएन नि, हो त्यो चाहिँ एकदम बोर भयो। बाँकी सबै एकदम राम्रो थियो है, एकदम कन्टिन्यू गरिराख, एकदम राम्रो हुन्छ है त। ल बधाई छ, you're selected है।
हेलो नमस्ते, हजुरको नाम?
नमस्ते, समीर कुमार राजवंशी।
समीर कुमार राजवंशी।
हजुर, विराटनगर।
कताबाट आउनुभयो? विराटनगरबाट आउनुभयो।
हजुर,
विराटनगरमा छुट्टिनु भयो कि हाम्रो उता नै थियो नि त अडिसन, छुट्टिनु भयो?
छुट्टी। हजुर,
हस् ल, यहाँ आउनुभयो नि त है, यहाँ राम्रो गर्नुभयो है त।
हुन्छ।
ल हस् ल, सुरु गर्नु।
हो हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जाँदो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। कसरी म भुल्छु नि लै तिम्रो त्यो मायालाई, रोधी घरमा गएको लै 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 परी भाकालाई। ओ दैव साँच्चै छ माया मेरो साँच्चै चोखो छ, माया मेरो साँच्चै चोखो छ। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार।
समीरजी है,
हजुर।
कति क्लास लिनु भएको छ कि नै?
नै, क्लास छैन, घरमै सिक्यो।
आफैबाट हो यो तयारी?
हजुर।
कति राम्रो गाउनु भएको, एकदमै राम्रो लाग्यो मलाई। अगाडिको आलाप थियो नि, अगाडिको आलापमा चाहिँ हल्का त्यसमा स्केल मिलेको थिएन है, त्यसपछि फेरि आफै आफ्नै फ्लोमा आउनुभयो कि तपाईँ।
Thank you. हजुर।
मलाई अगाडि चाहिँ बिगार्नु भयो, अब अन्तराहरू पनि बिग्रिन्छ होला सोचिरहेको थिएँ, तर त्यस्तो चाहिँ भएन है।
होइन, बिग्रिँदैन।
बिर्सिनु भयो?
होइन, बिग्रिँदैन भनेको।
बिग्रिँदैन जस्तो लाग्थ्यो हजुरलाई चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भएको के, तर ठिक छ, मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
हजुरको त्यो भोकलको टोन पनि एकदम मिठो, एकदम नेचुरल टाइपको टोन रहेछ है, एकदमै राम्रो लाग्यो।
हजुर।
सरको एन्सर सुनौँ है त।
हुन्छ।
समीर होइन, एकदमै राम्रो गीत नै, एकदम मिठो छनौट है, एकदम मिठो, मेरो एकदम मनपर्ने गीतहरूमध्ये एक हो।
हजुर। हजुर।
अनि मेन मलाई भोइस र जुन यो भोइसको स्केलको रेन्ज छ नि, त्यो रेन्ज चाहिँ मलाई एकदमै राम्रो लाग्यो है।
हजुर।
त्यो हाई स्केल जान सक्ने रेन्ज जुन छ त्यो चाहिँ मलाई एकदमै मन पर्यो। बाँकी शब्द उच्चारणहरू पनि सबै राम्रो थियो। अलिकति नर्भस चाहिँ हो जस्तो लाग्यो, बिचमा अलिकति हच्किने अल्झिने चाहिँ भइरहेको थियो है।
हजुर।
त्यो कुरालाई चाहिँ एकदम कमी गर्नु पर्यो, किनभने पछि पछिको राउन्डहरूमा त यस्तो सानो सानो मिस्टेकले पनि धेरै गाह्रो पार्न सक्छ है।
हजुर।
तत्कालको लागि जो अडिसनको लेभलको लागि चाहिँ पर्फर्मेन्स एकदमै राम्रो छ है, तर यतिले नै फेरि सो जित्छु भन्ने सपना चाहिँ पुरा गर्दैन है फेरि यो पर्फर्मेन्सले चाहिँ।
हुन्छ।
तयारी चाहिँ अझै धेरै, मेहनत चाहिँ एकदमै धेरै चाहिन्छ है।
हुन्छ,
ल बाँकी म्यामले रिजल्ट भन्नुहुन्छ।
तयारी गर्नुहुन्छ?
गरिहाल्छु,
योभन्दा नि खत्रै गर्नु पऱ्यो है त।
गरिहाल्छु नि, योभन्दा पनि बबाल गर्छु सिलेक्ट भएपछि।
गर्नुहुन्छ? हो ल, हो, यत्तिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है त। ल, I like your confidence है त। ल बधाई छ, यो पालि चाहिँ चान्स दिएँ है त। है ल, हस् ल, welcome, you're selected है त।
हुन्छ, thank you.
सबैको नमस्कार। मेरो नाम देवान राई, पत्री सञ्चार 8बाट। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी हो, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग कति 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 खेले फुलसँग जुनसँग कति कति मन मुटु सार्दा पनि हुन्न मायादेखि जति। रित्तो रित्तो हुनु रहेछ आखिरमा।
देवानजी,
हजुर,
कति राम्रो स्माइल हो तपाईँको।
Thank you.
एकदमै मिठो गीत है यो है, एकदमै पुरानो गीत, साथमै एकदमै गाह्रो गाउन पनि, त्यही पनि हजुरले न्याय गर्नुभयो है।
हजुर,
मलाई त्यो हरकतमा बिग्रिन्छ कि जस्तो लागिरहेको थियो, तर त्यसलाई एकदमै सम्हालेर गाउनुभयो है।
thank you.
एकदम त्यो हरकतहरू चाहिँ मलाई अलिकति बिग्रिन्छ जस्तै फिल भइरहेको थियो है, तर जे होस् राम्रो गाउनुभयो। हजुरको टोनको क्वालिटी नै एकदम राम्रो रहेछ है।
Thank you ma'am. हजुर, thank you ma'am. हजुर,
त्यस्तो मिस्टेकै भन्नुपर्ने चाहिँ मलाई केही पनि लागेन। ल हेरौँ त सरले के भन्नुहुन्छ।
हस्, thank you.
मलाई पनि देवान राईको गीत चाहिँ साह्रै मन पऱ्यो है गायन।
Thank you sir.
एकदम पुरानो, मलाई पनि आफ्नो पर्सनल फेभरेट पनि हो यो गीत, अनि एकदम खुसी लाग्छ कि यो पुरानो पुरानो गीतहरूलाई यस्तो राम्रोसित कसैले प्रस्तुत गर्यो भने साह्रै खुसी लाग्छ भित्रैबाट होइन। आजकल सबैजना चाहिँ अलिक पपमा लागिरहेको बेलामा यस्तो पुरानो गीतहरूमा पनि होइन, नयाँभन्दा नि पुरानो पपहरूलाई पनि माया गरेको देख्दाखेरि चाहिँ अझ एकदम खुसी लाग्छ। एकदमै राम्रो भोकल अनि जुन यो भोइसको रेन्जहरू एकदम राम्रो छ है।
हजुर,
यसलाई अलिकति पोलिस गर्नु चाहिँ अलिकति जरुरी देखेँ मैले है, अझ अलिकति तिखार्यो भने चाहिँ अझ राम्रो होला, किनभने अब यहाँ आएको त हामी विनरै बन्न हो नि होइन।
हस्, thank you sir. हजुर, सिक्दैछु, सिक्दैछु भनौँ।
त्यो हिसाबले चाहिँ तयारी एकदमै अझै चाहिन्छ है। अडिसन लेभलको लागि त यो त एकदम बेस्ट पर्फर्मेन्स हो मेरो लागि, एकदम राम्रो लाग्यो होइन।
Thank you sir.
तर विजेता बन्नको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ है।
हस्
जस मैले पछि पछिको राउन्डसम्म पनि यो मान्छे चाहिँ पुग्छ भन्ने सोचेँ है भर्खर पर्फर्मेन्सहरू।
हस्, thank you sir, thank you sir.
ल बाँकी रिजल्ट म्याम।
उहाँ सरले पनि भनिहाल्नुभयो है, के लाग्छ? पोजिटिभ कमेन्टै आइरहेछ होइन
हजुर, पोजिटिभ नै लागिरहेको छ।
है? ल बधाई छ है त, you are selected.
हजुर, हस्, thank you. हस्, thank you.
Hello नमस्ते,
नमस्ते म्याम,
कताबाट आउनुभयो
म चाहिँ मोरङबाट।
हजुर?
मोरङ।
ए अनि हजुरको शुभ नाम?
हजुर। हेमन्त राई।
हेमन्त राई।
हजुर।
कतिको तयारी छ?
हजुर।
कतिको तयारी छ? तयारी हजुरको के प्रिपरेसन?
ए तयारी त भर्खर भर्खरै एउटा गीत चाहिँ गुनगुनाउनु पर्यो भन्दैछु।
हजुर हो, ल सुनौँ है त।
हस्। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाहुमा दस दूरको, तिम्रो जस्तो कसले मेरो पनि, रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
हेमन्त है, स्वर कति सुरिलो,
हजुर म्याम। Thank you ma'am.
कस्तो सुरिलो टाइपको स्वर के।
Thank you.
अनि कतै क्लासहरू लिइरहनु भएको छ?
छैन म्याम, छैन।
छैन, आफ्नै तयारी हो भनेपछि।
हजुर हजुर।
हजुर, एकदमै राम्रो छ, एकदम सुरिलो टाइपको स्वर रहेछ है। तर कति ठाउँमा सुरबाट बाहिर गइरहनु भएको थियो कि तपाईँ है, सुरभन्दा बाहिर गइरहनु भएको थियो है, त्यो चाहिँ एकदम ख्याल गर्नु होला है।
Thank you. हजुर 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 हजुर
भोकलै हेर्ने हो भने चाहिँ तपाईँसँग त्यो क्वालिटी चाहिँ छ है, तर अझै खुलेर गाउनुभयो भने चाहिँ झन् राम्रो हुन्छ।
हजुर। Thank you. हजुर, पहिलोपल्ट हो कि म्याम, अहिले कहीँ पनि यस्तो भाग लिएको थिएन क्या, त्यही भएर अलिक डर हुँदो रहेछ क्या, नर्भस भइदो रहेछ।
हजुर, हस् ल, मैले भनिहालेँ है कुराहरू, त्यसमा अलिकति ध्यान दिनु होला।
Thank you. हजुर हजुर
सरको सुनौँ है त।
हेमन्तजी, साह्रै नै मिठो प्रस्तुति दिनुभयो है, एकदम हाम्रो पुरानो गीत होइन, एकदम एकदम पुरानो गीतलाई प्रस्तुति गर्नुभयो।
हजुर सर। Thank you sir. हजुर हजुर
मलाई पनि त्यही एउटा कुरा खड्केको चाहिँ अलिक दबाएर गएको जस्तो आयो कि है, खुलेर आएन।
हजुर हजुर
हजुरको आवाज यति मिठो छ होइन, अनि लय सङ्गीत तपाईँको शब्द उच्चारणहरू एकदमै राम्रो छ, तर अलिकति दबिरहेछ कि आवाज, त्यो अलिकति खुल्न पायो भने चाहिँ त्यसले चाहिँ एकदम सुनमा सुगन्ध भन्छन् नि, हो त्यस्तो पर्फर्मेन्स लिएर आउँछ।
हजुर सर। हजुर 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 सर। हजुर
अब अहिलेको लागि त एकदमै राम्रो छ होइन, तर पछि पछि गएर जब सबै गायकहरूबाट चाहिँ छानिएर आएकाहरूबाट उछिन्दै उछिन्दै अगाडि बढ्नुपर्छ नि, त्यो बेला चाहिँ यो सानो सानो मिस्टेकहरू चाहिँ एकदम एकदमै घाटा दिने खालको हुन्छ, एकदमै डर लाग्दै हुन्छ भनौँ न है।
हजुर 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 हजुर। हस् हस् सर। हजुर हजुर हजुर
त्यही भएर अब अहिलेको लागि त एकदमै राम्रो छ, मलाई एकदमै मन पर्यो हजुरको आवाज है, एकदम मिहिनेत गर्दै जानु होला, तर अझै मेहनत चाहिँ आवश्यक छ है।
हजुर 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 सर। हस् सर।
ल हस् ल, बधाई छ है त, you are selected.
हस्। Thank you ma'am.
Hello, नमस्ते,
नमस्ते, जय शम्भु।
जय शम्भु।
जय शम्भु भन्नु।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
सन्चै हुनुहुन्छ है।
हजुर।
हजुरको नाम?
सुसन सिलवाल।
सुशान्त सिवाल।
हजुर।
हजुर, तयारी कतिको छ?
गर्दै गरेको छु हल्का।
गर्नुभएको छ? ल हेरौँ है त।
सुन्नु न। जय शम्भु, हर हर महादेव। नौ नौ महिना कोखमा राखे तिमीले, भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला कहिले काहीँ भयो। जय शम्भु, हर हर महादेव।
हजुर भयो है त।
Thank you.
Sushant है,
हजुर
आफै तयारी गर्नुभएको हो, तर अलिकति तयारी पुगेन हो नि।
हजुर हजुर। हो र? हर हर महादेव।
त्यस्तो लागेन?
अनि फर्स्टचोटि त गरेँ हो, अनि यसरी फर्स्टचोटि गरेँ, अब अलिकति मिलेन होला।
हजुर हजुर, अलिकति तयारी चाहिँ पुगेन है, तर तपाईँले गाउन चाहिँ सक्नुहुन्छ। सायद तपाईँले स्केलै गलत चुज गर्नुभयो कि हजुरलाई कम्फर्टेबल भएन के है।
गीत
हजुर, मेलोडी पनि त्यति मिलिरहेको थिएन है, तर हजुरमा स्वर चाहिँ छ, फेरि त्यो भोकल चाहिँ छ होइन, त्यो हुन्छ नि क्वालिटी चाहिँ छ कि, तर अब अरू कुराको नि ज्ञान भयो भने त अनि राम्रो हुन्छ नि त होइन।
हजुर हुन्छ
त्यही दुई चारवटा कुरालाई एकदम ध्यान दिनु होला है, बाँकी चाहिँ ठिक छ। सरले के भन्नुहुन्छ सुनौँ है त।
सुसनजी, जय शम्भो,
हजुर, जय शम्भु, हर हर महादेव।
हर हर महादेव है। एकदम म्यामले भने जस्तै आवाज छ, तर कस्तो भन्दाखेरि गीत गाउँदाखेरि चाहिँ त्यो कस्तो अलिकति हिपहप टोनमा गयो क्या, अलि ऱ्यापवाला हुन्छ नि त्यो टोनमा गयो। यो क्षमा पाऊ आमा मात्र भन्यो भने क्षमा पाऊ हुन्छ नि, अलिकति त्यो टोन हो त्यस्तो। त्यो जनर चेन्ज गरिदिँदाखेरि चाहिँ त्यो गीतको चाहिँ त्यो जुन मिठास हुन्छ त्यो मर्छ क्या। गाउन सक्ने मान्छे हो, मेलोडी छ होइन, शब्द उच्चारण छ, तर कस्तो हुन्छ अलिकति बङ्गाइ पुग्नेमा धेरै बङ्गाइदिएपछि त बिग्रियो नि त, चिनी पनि धेरै खायो भने तितो हुन्छ नि होइन।
हजुर
हो, त्यो कुरालाई चाहिँ एकदमै ख्याल गरिदिनु पर्यो है। यो एकदम मिठो गीत छ, त्यति धेरै फरक त होइन, तर कस्तो हुन्छ यो कुराले चाहिँ जब सेकेन्ड राउन्डहरू आउँछ नि होइन, अब यहाँ त प्रदेशभरिबाट सबै ठाउँबाट गायकहरू छनौट भएर आएको छन् नि होइन, त्यहाँनिर चाहिँ यो सानो मिस्टेकले चाहिँ फेरि सिधै घर पठाइदिन्छ है।
भनिदिनु। हजुर
त्यहाँनिरको चाहिँ एकदम डर हुन्छ क्या होइन। त्यो भएर त गीतको मिठास चाहिँ मर्नु भएन, गाएर मात्र पनि त भएन नि त। हो, त्यो कुरालाई चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। बाँकी मैले एनालाइसिस गरे अनुसारले मेलोडी स्केलहरू पनि गर्न सक्ने मान्छे हो, शब्द उच्चारण ठिक थियो, तर मेन मेलोडी गाउँदाखेरि चाहिँ त्यो जुन गाउने तरिका हुन्छ नि त्यसमा चाहिँ त्यो गीत कस्तो खालको छ त। अब हाम्रो सोमा त भोलि गएर लोकगीत पनि गाउनुपर्छ होइन, त्यो लोकगीत त यसरी गाउन पाइएन नि त होइन।
हजुर
हो, त्यो हिसाबले नै जानु पऱ्यो नि, त्यहाँ त लोक ठेट हुन्छ नि, ठेट भाका ल्याउनु सक्नु पऱ्यो नि त होइन। हाम्रोमा क्लासिकल गाउनु पर्ने हुन्छ होइन, क्लासिकल गाउने बेलामा त्यस्तै नै गाउनु सक्नु पऱ्यो। हो, त्यो कुरामा चाहिँ एकदम अलिकति डाउट छ मलाई। के छ त, सकिन्छ?
सकिन्छ, गाउँछु म, गाइ एनी टाइम म घरमा पनि गाएरै बस्छु होइन, जतिखेर म गाएरै बसिरहेको हुन्छु। अब त्यो कति दिन भएको थियो मैले यो गीत डाइरेक्ट ट्र्याकमै प्र्याक्टिस गरेको हो, अनि त्यो कति दिन भएको थियो गीत नसुनेको, अनि सायद कता कता मिस्टेक भयो होला। कति दिन आज बिहान पनि मैले डाइरेक्ट ट्र्याकमै गरेर आएको थिएँ।
त्यही त, आवाजहरू एकदम सुने मैले होइन, ट्र्याकमा गएको हो, तर त्यही त अब यो कुराहरूलाई चाहिँ एकदम मध्यनजर गर्ने हो भने चाहिँ हामी सायद एउटा मौका चाहिँ दिन सकिन्छ है त।
हजुर हुन्छ, thank you. जय शम्भु,
जय शम्भु भनिदिउँ त, ल जय शम्भु त्यसो भए, ल बधाई छ, you're selected.
जय शम्भु, Har Har Mahadev बोल्यो।
हेलो नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो प्रेम प्रकाश तामाङ स्याङ्बो, अनि घर पाँचथर, अहिले हाल बसोबास यहीँ इटरी।
हजुर हजुर, ए अनि तयारी कतिको छ?
तयारी खासै छैन मेरो, म जस्ट अनप्रिपेयरमै त्यतिकै, जस्तो कि मानौँ मलाई एउटा ज्ञान होस् होइन, एउटा म ज्ञान लिन सक्छु कि भन्ने हिसाबले।
छैन?
हजुर ज्ञान लिन सक्छु, कुनै भयो भने पनि अनि मलाई त्यो हुँदै भएन भने पनि मलाई केही छैन होइन, तर भयो भने पनि अझै राम्रो गर्दै जान्छु भन्ने हिसाबले।
हजुर, ए ल हस् ल, हस् ल, सुरु गर्नु है त।
हजुर thank you. हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। आमा तिमी हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री आमा आइन् भन्दै मलाई किचाएर, बरबराउँदै ढोका खोल्न गयो चिचाएर, भन्थ्यौ आमा।
सुशान्तजी
हजुर
के अरे? ए प्रेम, सरी, यहाँ धेरै ट्यालेन्टहरूको नाम भएर म अलिकति कन्फ्युज भएँ, सरी है।
हजुर ओके
अनि तयारी छैन भन्नुभएको थियो होइन,
हजुर छैन,
तर भोकल त रहेछ त।
म यसो भित्र चाहिँ अलिअलि भित्र चाहिँ म आफै क्याराओकेहरूमा हल्का गाउने गर्थेँ।
हजुर
हजुर, पर्सनल आफ्नो उसमा चाहिँ यसो अलिअलि गर्ने गर्छु। प्रोग्रामहरू म अहिले एपिएफ स्टाफ हो, भित्रको हाम्रो प्रोग्रामहरूमा यसो कहिलेकाहीँ क्याराओकेहरूमा गाउने गर्थेँ।
हजुर, हजुरसँग भोकल चाहिँ छ, तर त्यसलाई युटिलाइज गर्नु पर्यो,
हजुर
युटिलाइज गर्नु पर्यो है। ठिक छ, यतिको स्वरलाई सेलेक्ट गर्न सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ मेरो तर्फबाट है।
हजुर, thank you.
सरले त भन्न बाँकी नै छ है, तर सुरहरूको ख्याल गर्नुहोला है।
हजुर म्याम, thank you.
यो गीत कस्तो आनन्द साथमा गाउने गीत हो है।
हजुर
हजुर एकदम हतारिनु भइरहेको थियो है, त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनु होला, बाँकी चाहिँ ठिक छ है।
हजुर हजुर, हस्, thank you.
सरको सुनौँ है त।
हस्, thank you.
Premji, निकै नै मिठो प्रस्तुति थियो है।
हजुर,
तपाईँको बिना तयारी यस्तो छ भने तयारीमा चाहिँ कस्तो हुने हो प्रस्तुति?
खै सर, अब म खासै त्यसरी तयार गरेर चाहिँ गरेको छैन।
होइन, राम्रो थियो। तपाईँले जस्तो बिना तयारी भन्दाखेरि चाहिँ मलाई चाहिँ अब ठिकठाकै होला भन्ने जुन एउटा एक्सपेक्टेसन थियो नि, त्यो हिसाबमा चाहिँ धेरै नै राम्रो थियो। हो, केही कमी कमजोरी चाहिँ थियो है, पूर्व तयारीको कमी कमजोरी चाहिँ देखिएकै थियो होइन, अलि हडबडिएको जस्तो होइन, अलिकति चाँडो जस्तो काहीँ काहीँ चाहिँ हो, त्यस्तो खालको चाहिँ देखिएको थिएँ।
हजुर
बाँकी अधिकांश ठाउँमा जुन थिर भएर चाहिँ गएको पनि त्यो पनि मन पर्यो होइन।
हजुर
प्रस्तुति चाहिँ एकदमै राम्रो थियो। मेन तपाईँको भोइस नै मन पर्यो मलाई चाहिँ।
हस्, thank you sir.
ठेट लोकगीतहरू हुन्छ नि, त्यसमा चाहिँ एकदम मिठो सुहाउने आवाज छ क्या, त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
हजुर
बाँकी ठिक छ, त्यस्तो दागै देखाउनु पर्छ भन्ने खालको ठाउँहरू छैन।
हजुर
रिजल्टतर्फ लागौँ।
हजुर त्यही हो, मेहनत चाहिँ एकदम चाहियो है।
हुन्छ सर। हस्
हजुरलाई यत्तिको भोकललाई सर लिएर जान सकिन्छ है। ल ल, बधाई छ है त।
हस्, thank you.
ल सेलेक्टेड है त।
नमस्कार। हस्, thank you.
नमस्ते सर, नमस्ते म्याम।
नमस्ते, अनि हजुरको शुभ नाम?
नमस्ते म्याम, मेरो अर्जुन कुमार राई हो म्याम।
हजुर, अनि कताबाट आउनुभयो?
म सुनसरी बर्जु गाउँपालिका वाडा नम्बर 6, हाल सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराबानी पक्ली सुनसरीमा कार्यरत छु म्याम।
हजुर ल सुरु गर्नु है त।
आकाशैमा चिल हो कि बेसर, आकाशैमा चिल हो कि बेसर, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। Thank you ma'am, thank you sir.
Arjun है,
हस् म्याम,
स्वर एकदम मिठो छ है, तर हरकतमा चाहिँ एकदम धेरै काम गर्नुपर्छ है हजुरले।
thank you ma'am.
तपाईँको त्यो हरकत छ नि, हरकतहरू क्लियर लगाइरहेको नै थिएन कि, त्यसमा चाहिँ एकदम धेरै के काम गर्नु होला है।
हजुर हजुर हजुर, हुन्छ म्याम।
अरू सबै ठिक छ, हजुरको रेन्ज पनि राम्रै लाग्यो।
हस् म्याम।
लोक टोनको हुनुहुन्छ?
हजुर,
अरू टोनहरू पनि गाउनुहुन्छ कि कस्तो लोक टोन मात्र गाउनुहुन्छ?
गाउँछु म्याम,
सबै गाउनुहुन्छ, ठिक छ ल, मलाई राम्रो लाग्यो है।
गाउँछु म्याम।
सरको सुनौँ है त।
हस्, thank you, thank you ma'am.
अर्जुनजी, निकै नै मिठो एकदम लोक भाका प्रस्तुत गर्नुभयो है, साह्रै मन पर्यो मलाई।
हस् sir, thank you sir, thank you sir.
मेरो तपाईँको आवाज नै यति राम्रो छ, तर अलिकति सोचेर गए जस्तो क्या, मतलब सोच्नु त पर्छ नि, तर कस्तो हुन्छ नि मेरो त्यो आवाजमा चाहिँ त्यो कमी कमजोरी केही छ कि वाला जस्तो, म एकदम राम्रो गर्छु जस्तो धेरै सोचेर चाहिँ बिग्रिया हो कि जस्तो मलाई भाव आयो क्या।
हस्,
अलिकति हुन्छ नि सोचे जस्तो, नर्भस हो कि, नर्भस अथवा डराउनु त भएन, छैन है।
छैन सर, छैन सर।
त्यस्तो अलिअलि बिचबिचमा चाहिँ भाव आयो। बाँकी तपाईँको भोकल मेलोडीदेखि लिएर तपाईँको त्यो स्केलको रेन्ज छ होइन, एकदमै राम्रो छ।
हस् सर,
शब्द उच्चारणहरू त्यस्तै प्रष्ट थियो है।
हस्,
ठाउँ ठाउँमा मलाई चाहिँ अलिकति त्यो भाव फिल भएको हो, बाँकी एकदमै राम्रो छ।
thank you sir.
अझ मेरो ल रिजल्टतिर जाउँ न त।
रिजल्ट के होला त?
खै म्याम।
सर र मैले भनेको कुराहरूमा काम गर्नुहुन्छ है, हरकतमा एकदम ध्यान दिनु होला है।
गर्छु म्याम। हस् म्याम, हस् म्याम।
हस् ल, ठिक छ, एक मौका दिन सकिन्छ है।
हुन्छ ma'am, thank you, thank you, thank you ma'am, thank you ma'am.
ल बधाई छ है त, you are selected.
Srishti Chaudhary होइन त?
हजुर।
किन के भयो नानु, यत्रो किन डराएको?
डर लाग्छ नि त, अलिकति डर लागेको छ नि त, त्यो भएर।
हजुर, पहिलोचोटि हो?
हजुर।
त्यही त। अब के भन्ने खै, तिम्रो पर्फर्मेन्समा चाहिँ एकदमै धेरै कमी कमजोरीहरू भयो क्या। तयारी चाहिँ फेरि यति राम्रो छ नि, लाइक तिम्रो यति राम्रो ड्रेसहरूदेखि लिएर प्रपहरू सबै लिएर आउने तयारी गऱ्यौ, तर डान्स चाहिँ जुन तिम्रो गीत छ नि, यो लोक यति राम्रो झ्याउरे नाच्ने हो नि त गीत होइन, तर त्यो हिसाबको डान्स चाहिँ भएन क्या, डान्स भएन।
हजुर।
एक्सप्रेसनहरू जस्तो गीत अनुसारको शब्द उच्चारण गायन हुन्छ तिम्रो चाहिँ, अनिखेरि आई कन्ट्याक्टहरू भन्ने कुरो त ल टाढैको कुरा भयो होइन। अनि एक्सप्रेसनहरू है, त्यही अनुसारको चाहिँ तिम्रो चाहिँ त्यो लचकताहरू, इनर्जी एकदमै कमी कमजोरी भयो। अनि फेरि तिमीले यो प्रप युज गर्ने भनेर सोच्यौ तर सकेनौ, पोल्यो पोल्यो हात
हजुर।
बिचरा। अनि त्यही त, अनि त्यो प्रप पनि युज गर्न सकेनौ कि तिमीले, कस्तो धेरै मिस्टेकै मिस्टेक भयो क्या पर्फर्मेन्समा है। बाँकी म्यामले के भन्नुहुन्छ है त?
सृष्टि है, टेक्निकल कुराहरू त सरले भनिहाल्नु भयो है।
हजुर।
तिम्रो डान्स अनुसार त इनर्जी नै म्याच भएन के, इनर्जी हुन्छ नि, इनर्जी नै म्याच भएन, अनि तिमीले आफ्नो त्यो पनि युज गर्न पाएनौ है। नराम्रो लाग्यो? हात पोल्यो हो?
हजुर, मेरो
तयारी भएन नानु, एकदमै तयारी गर्नुपर्ने भयो है। यो डान्सलाई त हामीले कसरी जज गर्ने खोइ, तिम्रो स्टेपहरू नै कम्प्लिटै भएन के, गर्न खोजिरहेको थियौ होइन, सबै स्टेप यत्तिकै छोडिरहेको थियो के, त्यो चाहिँ गर्नु भएन है। तयारीको चाहिँ एकदमै कमी देखियो। अब मेरो तर्फबाट चाहिँ म चाहिँ बरु मजाले बरु प्र्याक्टिस गरेर है नेक्स्ट सिजनै आऊ भन्छु म त। हुन्छ? सरले के भन्नुहुन्छ सुनौँ है त।
एकदमै एकदमै डराएको पर्फर्मेन्स भयो होइन, स्टेपहरू पनि क्लियर भएन। त्यही भएर अब एकदम प्र्याक्टिस गर्ने अनि हाम्रो यही सोको सिजन 3 मा फेरि ट्राई गर्ने है।
हस्।
हस् ल, बेस्ट अफ लक।
होइन त? एकदमै मिठो प्रस्तुति थियो है। कतिवटा प्रस्तुतिपछि एउटा चाहिँ अलिकति आफै नाचौँ नाचौँ वाला खालको प्रस्तुति आयो। एकदमै राम्रो थियो, सुरुवातदेखि नै एकदम मन परेको मेन एक्सप्रेसनहरू है, एक्सप्रेसनहरू अनि स्टेज कभरदेखि सबै कुरामा एकदम ख्याल गरेको एकदम राम्रो प्रस्तुति थियो है। अलिकति खड्केको भनेको चाहिँ इनर्जी चाहिँ अलिकति पुगेन क्या, यो जुन गीत छ नि यो गीतको लेभलको चाहिँ इनर्जी चाहिँ अझै अलिकति कहाँ कहाँ नपुगे जस्तो, अनि स्टेपहरू चाहिँ कतिवटा क्लियर भइरहेको थिएन है, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। पर्फर्मेन्स भनेको सट्ट यो लेभलमा साङ्ग जानु पऱ्यो क्या, यस्तो टक्क। अब कतै चाहिँ एकदम बवाल भइदिरहेको, कतै चाहिँ फेरि अलिकति कम भइदिरहेको छ होइन, त्यो ठ्याक्क अपडाउन अपडाउन भयो क्या, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। बाँकी एकदम राम्रो छ, स्माइल पनि एकदम राम्रो रहेछ, एक्सप्रेसन एकदम खुल्ली है, त्यही भएर एकदम मन पऱ्यो मलाई। ल बाँकी म्यामले के भन्नुहुन्छ?
सरले भन्नुभएको जस्तै मलाई पनि इनर्जी चाहिँ एकदमै लो लाग्यो। त्यस्तो विधि लो चाहिँ होइन, जति हुनुपर्ने गीतमा त्यति चाहिँ थिएन कि, त्यसमा चाहिँ काम गर्नुपर्ने भयो है। स्टेपहरू पनि त्यही हो, कुनै कुनै ठाउँमा कम्प्लिट थियो, कुनै कुनै ठाउँमा इन्कम्प्लिट थियो, यताउता यताउता भइरहेको थियो कि, त्यो चाहिँ एउटा निरन्तर गर्नु पर्यो है। है बाँकी सबै राम्रो छ। जस्तै तिमी एउटा राम्रो डान्सर चाहिँ हो कि, तर यति कुराहरू चाहिँ अलिकति ख्याल गर ल है। हस् ल, मलाई राम्रो लाग्यो। के छ सर? ल सरले यस्तो भन्नुभयो, के होला त रिजल्ट? ल हस् ल, बधाई छ है त, you are selected.
आरोही थाक्यो? एकदमै राम्रो पर्फर्मेन्स लाग्यो है, तर आइटम डान्समा चाहिँ चाहिने जुन इनर्जी हुन्छ नि, त्यो इनर्जी चाहिँ अझै अलिकति कम भयो है। डान्स एकदम राम्रो छ, एक्सप्रेसन र आई कन्ट्याक्ट तिम्रो एकदम राम्रो, स्माइल कति मिठो हो, कति मिठो हाँसेको है, सबै एकदम राम्रो छ है। बाँकी एकदम इनर्जी अनि डान्स स्टेपलाई चाहिँ क्लियर गर्नु पऱ्यो, जति गरिन्छ क्लियर गर्नु पऱ्यो है। एकदम त्यो काहीँ काहीँ चाहिँ अल्छी गरेर छोडिदिए जस्तो होइन, सक्दिनँ भने जस्तो त्यस्तो त्यस्तो भयो। त्यो स्टेपहरूलाई चाहिँ क्लियर गरिदियो भने तिम्रो पर्फर्मेन्स चाहिँ एकदम क्लियर, एकदम पर्फेक्ट हुन्छ क्या, राम्रो हुन्छ नि देख्दा पनि, किन त्यो दाँतमा अरू ठाउँ राख्नु हुँदैन, पछि पछि त गाह्रो पर्छ नि, पछि पछि अरू कस्तो राम्रो राम्रो डान्सर आउँछन्, अनि त्यहाँनिर त उनीहरूले राम्रो नाच्छ, आफू यता मिस्टेक गरेपछि त होइन सकिगयो। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। बाँकी सबै राम्रो छ, तिम्रो एक्सप्रेसन र आई कन्ट्याक्ट एकदम राम्रो लाग्यो, डान्स पनि गर्छौ तिमी सक्छौ, तर त्यसलाई बराबर इनर्जी पनि राखेर स्टेप पनि क्लियर है, सकिन्छ? ल बाँकी म्यामले के भन्नुहुन्छ नि?
सरले भन्नुभएको जस्तै इनर्जी जति चाहिने नि त्यति भएन, त्यसमा काम गर्नु पर्यो है त, एकदमै प्र्याक्टिस गर्नु पर्यो।
सरले भन्नुभएको जस्तै इनर्जी जति चाहिने नि त्यति भएन, त्यसमा काम गर्नु पर्यो है त, एकदमै प्र्याक्टिस गर्नु पर्यो।
गीत जस्तो एकदम आइटम टाइपको थियो नि, इनर्जी पनि त्यस्तै भएको भए झन् राम्रो हुन्थ्यो।
गीत जस्तो एकदम आइटम टाइपको थियो नि, इनर्जी पनि त्यस्तै भएको भए झन् राम्रो हुन्थ्यो।
तिम्रो स्टेपहरू एकदमै राम्रो छ, तिमीले गर्न खोजिरहेछौ, तर कुनै कुनै ठाउँमा चाहिँ अलिक छुटेको हो कि जस्तो फिल भयो मलाई है।
तिम्रो स्टेपहरू एकदमै राम्रो छ, तिमीले गर्न खोजिरहेछौ तर कुनै कुनै ठाउँमा चाहिँ अलिक छुटेको हो कि जस्तो फिल भयो मलाई है।
त्यो पनि हेर्नु होला अनि प्र्याक्टिस गर्नु होला।
त्यो पनि हेर्नु होला अनि प्र्याक्टिस गर्नु होला।
गर्ने हो त?
गर्ने हो त?
गर्ने हो।
गर्ने हो।
के छ सर?
के छ सर?
सेलेक्टेड हो त?
सेलेक्टेड हो त?
हो,
हो,
भनौँ त सिलेक्ट
एकदम मेहनत गर्नु होला है।
एकदम मेहनत गर्नु होला है।
हस् ल, सेलेक्टेड।
हस् त, सेलेक्ट।
अनिसा साँच्चीकै स्टेजमा आगै लाउनु थाल्यो त्यतिखेर। निकै नै मिठो प्रस्तुति थियो है। यो कल्चरल कुनै न कुनै संस्कृति झल्काउने डान्सहरू मलाई पनि पर्सनली एकदमै मनपर्छ कि, एकदम मनपर्छ। मेन यो अब आगो र पानी भनेको यस्तो विश्वासै गर्न नमिल्ने प्रपहरू हो नि यो, यिनीहरू यति धोका दिन्छन् नि। यसलाई राम्रोसित ह्यान्डल गर्न सक्नु अथवा यसलाई ह्यान्डल गर्ने कोसिस गर्नु नै ठुलो कुरा हो है। यो कोसिस गरेर कम्प्लिट गरेकोमा एकदम म खुसी छु होइन। निभ्यो अब त्यो अलग कुरा हो। अनि डान्सको बारेमा कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो छ होइन, डान्सहरू एकदम मिठो छ, इनर्जी पनि एकदम राम्रो छ। एक्सप्रेसनमा चाहिँ अझै काम गर्नु पऱ्यो है। कोसिस राम्रो भएको थियो होइन, तर त्यो कन्टिन्युटी हुन्छ नि, अब बेला बेलामा चाहिँ सोचिरहेको जस्तो हुन्छ नि, सोच्दैछु यो पछि यो, यो पछि यो स्टेपवाला हुन्छ नि, काहीँ न काहीँ मन चाहिँ घुमिरहेछ हो, त्यो चाहिँ आउनु भएन। पर्फर्मेन्समा अलिकति कन्सन्ट्रेट हुनु पऱ्यो है। बाँकी एक्सप्रेसनमा ख्याल गऱ्यो भने बाँकी त्यो अरू खासै दाद गर्ने ठाउँ त्यति छैन है त। ल बाँकी म्यामले के भन्नुहुन्छ?
उहाँ सरले भन्नुभएको जस्तै एक्सप्रेसनमा चाहिँ एकदम काम गर्नु पर्यो है। इनर्जी चाहिँ सब ठिक छ, मलाई पनि एकदम राम्रो लाग्यो। इनर्जी वाइज गीतअनुसार इनर्जी ठिक छ, तर एक्सप्रेसन चाहिँ हेर्नु पर्यो है। हामीलाई पनि हेर्नु पर्यो कि हामी यहाँ छौँ नि त होइन, हामीलाई पनि हेरेर डान्स गर्नु पर्यो कि। स्माइल यति राम्रो छ, हेरेर मुसु मुसु हाँसेर डान्स गर्नु पर्यो है।
स्माइल त मलाई मात्रै दिए नि हुन्छ,
मलाई पनि चाहिन्छ ल है। डान्स हेर्ने हो भने राम्रो राम्रो नाच्यौ तिमीले। पोल्यो कि पोलेन हात? पोलेन भनेपछि तयारी निकै गरेर आएछौ है। एकदम गाह्रो छ नि है डान्स गर्नलाई, तर ठिक छ, धेरै मेहनत गरेको छौ, मेहनतको फल पाउँछौ पनि है सर। के छ रिजल्ट भनिदिनु त?
भन्नै पर्यो।
हस् ल, बधाई छ है त।
साउन्ड।
सन्दीप लिम्बू होइन त?
Yes sir.
यत्रो परदेशभरि अडिसन गर्दा बल्ल बल्ल एउटा अलिकति रोबोटिक्सवाला मान्छे आइपुग्यो है। पहिलो प्रस्तुति अझ यसमा लिरिकल अझ धेरै डिप गर्नु खोजेको भए अझ बवालै हुन्थ्यो है। कोसिस चाहिँ छ बिचमा होइन, लिरिकल अझै घुसाएको भए अझ राम्रो हुन्थ्यो है, तर कोसिस राम्रो छ। आफै सिकेको हो कि कतै
Thank you sir. Yeah, आफै नै।
आफै गरेको हो?
Sir.
त्यही त अलिकति आलो काँचोपन चाहिँ आइरहेको थियो क्या, जस्तो हुन्छ नि त्यो पर्फेक्ट थिएन क्या पर्फर्मेन्स होइन। रोबोटिक्स गरेर चाहिँ अलिअलि लिरिकल पनि छिराएको हुन्थ्यो कि टोटल रोबोटिक्स गरेको हुन्थ्यो नि त, हो त्यो एउटा अलिकति हो। न त बाँकी डान्स मुभ्स छ, गर्न सक्ने मान्छे हो है, त्यो डान्स गर्न सक्ने चाहिँ देखिन्छ, थाहा हुन्छ, त्यही त्यसमा अझ तिखार्न चाहिँ बाँकी भयो है। मलाई चाहिँ त्यति फिल भयो, बाँकी म्यामले भन्नुहोस्।
टेक्निकल कुराहरू सरले भनिहाल्नु भयो है, तर तपाईँ कति फ्लेक्सिबल के, फ्लेक्सिबल एकदमै, यता नि मुभ्स उता पनि मुभ्स गरिरहेको छ होइन। कस्तो मलाई चाहिँ एकदमै राम्रो लाग्यो तपाईँको डान्स है। इनर्जी चाहिँ अलिकति नपुगे हो कि जस्तो फिल भयो है। डान्स अनुसार त राम्रो छ है, जस तपाईँले डान्स चाहिँ गर्न सक्नुहुन्छ त्यो त देखियो तपाईँको पर्फर्मेन्समा, तर यतिले पुग्दैन, अझै मिहिनेत गरेर आउनु पर्यो है।
Thank you ma'am. Okay.
ल राम्रो छ, मलाई राम्रो लाग्यो। हजुर ल बधाई छ है त।
Thank you ma'am. Thank you.
Selected.
Anisa, कस्तो मिठो एक्सप्रेसन है तिम्रो चाहिँ, मेन चाहिँ स्माइल नै मिठो रहेछ अनि एकदमै राम्रो। यो गीतमा यति कल्चरल हुन्छ नि, संस्कृति झल्काउने डान्स एक होइन, त्यही माथि यो यतिको डान्स स्टेपहरू यस्तो क्लियर, इनर्जी त्यत्तिकै राम्रो है, अनि यस्तो मिठो एक्सप्रेसन, अनि एकदम थाक्या छौ सायद तिमी है। कस्तो त्यो हुन्छ नि, तिमीले यस्तो राम्रो एक्सप्रेसन दिने कोसिस गरिरहेको छौ, तर बिच बिचमा त्यो थाकेको भएर कि अलिकति सोचेर हो है, बिच सोचेर हात पोलेर त्यस्तो मलाई केही केही डाउट चाहिँ लागेको थियो। त्यसपछि नै तिम्रो त्यो एक्सप्रेसनहरू चाहिँ ग्याप भइरहेको थियो क्या ठाउँ ठाउँमा होइन, नत्र यस्तो मिठो भइरहेको थियो नि, लाइक कहीँ दाग लगाउने ठाउँ थिएन है, त्यति भएर मैले पाएँ ठाउँ धन्न, नत्र त जज बसेकै काम लाग्दैन थियो यार। एकदमै राम्रो छ पर्फर्मेन्स, एकदमै राम्रो छ, अझै दुःख गर्दै जानुपर्छ है। ल
उहाँ सरले भन्नुभएको जस्तै तिम्रो डान्समा के सबै थियो के, स्टेज कभर पनि थियो है, एक्सप्रेसन पनि थियो, हामीसँग I contact पनि थियो है, सबै थियो। मलाई कस्तो डर लागिरहेको थियो तिमीलाई त्यसले पोल्छ भनेर, पोल्यो कि पोलेन? पोल्यो हो। त्यही पनि तिमीले कस्तो राम्रोसँग गर्यौ के, त्यो कन्फिडेन्ट के, पोले पनि होइन, कस्तो कन्फिडेन्टको साथ गर्यौ। एकदमै राम्रो डान्सर तिमी, एकदमै राम्रो लाग्यो मलाई यो डान्स है, एकदम राम्रो। सर।
भन्नुहुन्छ के हेरौँ है त, के भन्नुहुन्छ रिजल्ट।
अब यतिको राम्रो पर्फर्मेन्सलाई के गर्ने होला, अगाडि लगौँ कि नलगाउँ त? अर्कोचोटि चाहिँ एकदम यस्तो लाइक तिम्रो यस्तो राम्रो पर्फर्मेन्स, यति राम्रो त्यो क्यापेसिटी छ नि, आज डान्समा पर्फर्म यस्तो राम्रो क्यापेसिटी छ नि, तर तयारीमा चाहिँ अझ धेरै बल गर्नु पऱ्यो क्या। जस्तै यो पोल्दाखेरि पनि यसलाई कसरी कम पोल्छ अथवा मैले कसरी आफूलाई बचाउन सक्छु होइन, पर्फर्मेन्सलाई चाहिँ ह्याम्पर नहोस् क्या। किनभने प्रप भनेको जस्तो यो त अब आगो त जुन युज गरिरहेको छौँ दियो, यसले त पर्फर्मेन्सलाई ब्युटिफुल चाहिँ बनाउनु खोज्यो हो नि त, झन् पोलेर बिग्रेपछि त माइनस चाहिँ भयो नि त आफूलाई होइन। हो त्यो कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो। बाँकी एकदमै राम्रो छ है। के छ सेलेक्ट गरौँ? सोच्नै पर्दैन यसमा त, अभियसली you're selected है त, बधाई छ, अझ मिहिनेत गर्नुपर्छ है।
Thank you.
ल बेस्ट अफ लक।
हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दिलकुमारी केरुङ लिम्बू।
दिलकुमारी है।
हजुर,
कताबाट आउनुभयो?
म घर चाहिँ पाँचथर हो, तर उर्लाबारीदेखि चाहिँ उर्लाबारीमा बसोबास छ।
हजुर, तयारी कतिको छ?
तयारी ठिक ठिकै छ।
ठिक ठिकै छ।
हजुर।
हस् ल, सुनौँ है त।
रूपले होइन मनले रोजेको ओइलेर जाने छैन, हाँसोलाई होइन आँसुलाई चिनेको बगेर जाने छैन, मनलाई बुझाई काटेर नौ डाँडा जानु छ है माया तिमीबाट टाढा, यादले सताउला आँखाहरू रसाउला, भन्न नसके नि त्यो मनलाई थाहा होला, घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो हो घाम होस् या छाया।
दिलकुमारी,
Yes ma'am.
कति मिठो आवाज,
Thank you.
कस्तो Melodious टाइपको रहेछ क्या आवाज के, एकदमै सुरिलो टाइपको।
Thank you.
बिचमा रोकिदियो भने रिसाएको हो र?
होइन, छैन रिसाएको, टाइम ऊ भएर होला सर।
छैन है। टाइम भन्दा पनि हामीलाई पुग्यो के, तपाईँको भोकलको क्वालिटी मात्रै हेर्ने हो नि त होइन?
हजुर।
यत्तिको क्वालिटी त धेरै राम्रो हो,
Thank you.
तर अझै मिहिनेत चाहिँ गर्नु पर्यो है।
हुन्छ, हस्।
है, भोकल मात्र मिठो भएर हुँदैन, सुरहरूको नि ज्ञान हुनु पर्यो है।
हजुर,
यताउता भइरहेको थियो सुर, बाँकी ठिक छ। यत्तिको भोकल धेरै राम्रो हो है, मलाई एकदम मिठो लाग्यो है।
हुन्छ। Thank you ma'am. हस्, हुन्छ
सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ।
Dilkumari,
Yes sir.
दिलकुमारीजीको आवाज चाहिँ ठ्याक्कै दिलमै छुने रहेछ है,
Thank you sir.
एकदमै मिठो, तर अलिकति हतार छ है तपाईँलाई होइन।
हजुर।
गीत पनि हतारमै गाइदिनु भयो नि त, एटलिस्ट एक मिनट चाहिँ थिर भएर त्यो जुन लाइनहरू छ नि त्यसलाई त्यो मेलोडीमा जति टाइम चाहिने हो त्यो समय दिएको भए यो प्रस्तुति अझ धेरै मिठो हुन्थ्यो नि त है।
हजुर सर। हजुर सर।
कमसेकम मान्छेले जति नै हतार भए पनि पर्फर्मेन्सको टाइम चाहिँ त्यो चाहिँ एकदम थिरै हुन सक्नुपर्छ क्या, त्यो चाहिँ एउटा पर्फर्मरमा हुनुपर्ने कुरा हो है। के भन्दाखेरि बाँकी समय जति हतार गरे पनि होइन, आखिर यहाँ लाग्ने 2-5 मिनट त लाग्छ नै होइन, त्यो समय त थिर हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
हो त्यसमा चाहिँ मैले कमी भेटेँ, बाँकी एकदम राम्रो छ, आवाज यस्तो मिठो छ नि, त्यसलाई युटिलाइज गऱ्यो भने साह्रै नै मिठो प्रस्तुति दिन सक्ने मान्छे चाहिँ तपाईँ हो।
Thank you sir.
तर आज हतार भयो,
हजुर सर।
त्यसले गर्दा चाहिँ अलिकति मिस्टेक भयो नि त। अब फेरि यही मिस्टेक चाहिँ फेरि तिम्रो अब हाम्रो अरू अरू राउन्ड हुन्छ नि, सेकेन्ड राउन्ड थर्ड राउन्डमा त एकदम भारी पर्छ फेरि यो होइन, त्यहाँ त एकले अर्कोले उछिन्नु पर्छ, एक एक मिस्टेक नै काफी हो कि हामीलाई त निकाल्ने हो बस होइन, जजले त निकाल्ने त अनि त्यहाँ सबैले जिताउनको लागि त कोहीले कोहीले अगाडि बढाउनु पऱ्यो।
हजुर सर। हजुर
हो त्यो कुराहरूमा चाहिँ एकदम पर्छ।
हजुर।
अब के गर्ने हो त अब तपाईँलाई? अब मिहिनेत गर्न सक्नुहुन्छ कि हुन्न? एकदम मिहिनेत चाहिँ एकदम मिहिनेत जरुरी छ।
गर्छु जस्तो लाग्छ।
गर्नुहुन्छ?
हजुर।
ल मेरो तर्फबाट त ओके छ, अब म्यामले के गर्नुहुन्छ है?
हुन्छ
मिहिनेत गर्नु पर्यो है, मिहिनेत गर्नुभयो भने त भइहाल्छ नि होइन, मिहिनेतको फल त मिठो हुन्छ नि होइन।
हुन्छ। हजुर।
ल ठिक छ, ल धेरै नअत्ताइदिउँ तपाईँलाई, त्यसै त आत्तिरहनु भएको छ।
हुन्छ हुन्छ।
ल बधाई छ है।
Thank you ma'am.
ल
नमस्ते सर।
नमस्कार। ल अनि अमृता चाहिँ कहाँदेखि?
नमस्ते म्याम। रङ्गेली विराटनगरबाट अगाडि।
ए विराटनगरबाट?
2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ है यहाँबाट? ओहो, धेरै टाढा हुनुहुन्छ।
बिहानै 9 बजे आएको छु, अहिले धेरै ढिलो भइसक्यो, केही छैन।
ठिक छ, दुःख पाउनुभयो। कुन गीत सुनाउनुहुन्छ आज हामीलाई?
धोकेबाज।
धोकेबाज?
हजुर।
ओहो, अलि ढिला गरिदिएको, सिधै धोकेबाज गीत सुनाउनु तपाईँ हामीलाई। ल सुरु गरौँ ल।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ।
अमृताजी,
धोकाको खेती गर्ने। हजुर
अझै गाउन मन थियो होला है, अझै गाउन मन थियो होला, मैले रोकिदिइहालेँ।
हजुर हो।
होइन होइन, पर्दैन, मैले सोधेको मात्र के। हजुरको भोकल हेर्ने हो भने एकदमै क्लियर टाइपको भोकल रहेछ है, तर हजुरलाई हाई रेन्जमा एकदमै गाह्रो भइरहेको थियो गाउनलाई।
हजुर, मिडियम हल्का लो।
स्वरहरू फाटिरहेको थियो कि हाई रेन्जमा।
फेरिदेखि गाउँदा हुन्छ म्याम, फेरिदेखि गाउँदा हुन्छ।
हजुर होइन होइन, पर्दैन, हजुरले जति गाउनुभयो त्यसमै जज गर्ने हो कि हामीले।
होइन कि मतलब मैले अघिदेखि धेरै प्र्याक्टिस गरेँ, बट अहिले हाई क्वालिटी गाएँ अनि मिडियम ठिक्क हुन्छ।
त्यही भएर स्केल चाहिँ एउटा चुज गर्नुपर्छ कि कुन गाउने भनेर है।
हस् ल
तपाईँको अहिले स्केलको मिस्टेक भएको हो, अलिकति लोमा गाउनु भएको भए तपाईँले सक्नुहुन्थ्यो त्यो हाई रेन्ज पुगाउन पनि कि। अरू सब ठिक छ, जस हजुर गाउन सक्नुहुन्छ, तर अझै मिहिनेत चाहिँ चाहियो है। त्यो हाई रेन्जको छ नि, हो त्यसलाई चाहिँ अझै मिहिनेत चाहियो।
म्याम एकचोटि चान्स प्लिज।
होइन पर्दैन, सरको सुन्न बाँकी नै छ त, मलाई त राम्रो लागेको छ, किन आत्तिनु भएको? सरको सुन्न बाँकी नै छ, के भन्नुहुन्छ सुन्नु है त।
अमृता, आवाज चाहिँ एकदम मिठो छ है, भोइस चाहिँ एकदम मिठो हो है, तर यसमा ट्रेनिङ हुन्छ नि, रिहर्सल चाहिँ अझै धेरै गऱ्यो भने अझै राम्रो हुन्थ्यो। मलाई खासै त्यस्तो यो कमी कमजोरी नै भयो भन्ने त्यति धेरै छैन है। मैले रोकेको चाहिँ हाम्रो समयको कमीले गर्दाखेरि पनि हो, हामीसँग टाइम एकदम कम छ है। भोइस राम्रो छ, मेलोडी पनि एकदम राम्रो सम्हाल्यो। सुरुको जुन आलाप थियो नि होइन, त्यसमा चाहिँ एकदम अलिकति गाह्रो भयो, अनिखेरि त्यसपछि अलि हाई स्केल जाँदाखेरि गाह्रो भइरहेछ। यो कुराहरूलाई चाहिँ एकदम मध्यनजर गरेर अझै धेरै चाहिँ यसलाई चाहिँ यो कमी कमजोरीलाई चाहिँ हटाउनु नै पर्यो है। बाँकी एकदमै राम्रो छ। यतिको गायिका अब अर्को राउन्डमा नलानु पनि मिलेन होइन। के छ म्याम रिजल्ट?
उहाँ आत्तिसक्नु भयो, यस्तो पोजिटिभ कमेन्ट छ, किन आत्तिनु भएको? तपाईँको भोकल एकदम मिठो छ, तर त्यसमा अझै काम गर्नुपर्ने छ कि।
मैले बुझेँ म्याम, बट मैले अघिदेखि मिडियममा गाइरहेको थिएँ, अहिले आएर यहाँ अलि लो भयो क्या, त्यही भएर फर्स्ट टाइम त्यही भएर।
होइन केही छैन, ल ठिक छ, यतिको भोकललाई लिएर जान सकिन्छ होइन त सर? मजाले सकिन्छ, तर भनेको कुरा चाहिँ ध्यान दिनु होला है।
हस्
स्केल चाहिँ एउटा पक्रिनु होला, कुन चाहिँ हजुरलाई कम्फोर्टेबल हुन्छ त्यो चाहिँ त्यसमै गाउनु पर्यो है। हस् ल, बधाई छ, नआत्तिनु ल, कङ्ग्रेचुलेसन।
Thank you ma'am.
आँखाको नित खुसी लाने, हृदयको तरङ छिडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको नित खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभासमा,
पाएर थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ आँखाको नि खुसीलाई नि।
अनिल है, कति मिठो हो आवाज, आवाज कति मिठो छ है, तर अझै काम गर्नुपर्छ है।
Thank you.
त्यो लो नोटहरू अलि लगाइरहेको थिएन। अनि अर्को कुरा खुलेर गाउनु के, एकदम दबाएर गाइरहनु भएको थियो के, एकदम खुलेर गाउनु भएको भए एकदमै राम्रो सुनिन्थ्यो। त्यो हरकतहरू पनि लगाइरहेको थिएन के, त्यो खुलेर गाउनु भएन नि त, त्यही भएर। नभए भोकल हेर्ने हो भने त धेरै राम्रो राम्रो छ। क्लास कतै लिइरहनु भएको छ कि के हो?
अहिले भर्खरै जोइन गरेको छ।
गर्नुभएको छ?
हजुर,
हस् ल, निरन्तर गर्नुहोला, एकदमै राम्रो हुन्छ है।
हुन्छ, thank you, thank you.
ल
Anil Kumar Rai होइन त?
Yes sir.
अङ्ग्रेजीमा एउटा भनेको छ नि, don't जज book by its cover भनेर। गेटअप हेर्दाखेरि चाहिँ पप गीत हो कि जस्तो लागेको थियो, पछि गीत चाहिँ फेरि फुल ठिक छ, एकदम राम्रो गीत सेलेक्सन थियो, भोकल मेलोडी स्केलदेखि लिएर हरेक कुरामा एकदम राम्रो छ है। तर अलिकति पोलिसिङ भयो भने चाहिँ अझ बेस्ट हुनेछ है, अलिक कम सोचेर गाउनु पऱ्यो होइन, फुल पोटेन्सियलमा गएको अझै राम्रो हुन्छ।
हुन्छ,
बाँकी एकदम पोजिटिभ छु म पनि। अब रिजल्ट म्यामले के भन्नुहुन्छ है त?
नडराउनु होला है, एकदमै खुलेर गाउनु भयो भने चाहिँ एकदम मिठो सुनिन्छ हजुरको भोकल है त।
यस, हुन्छ म्याम, हुन्छ म्याम, ट्राई गर्छु।
खुलेर गाउने हो, हुन्छ? ल है त, ल ल बधाई छ, you are selected. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। युगल शिवा।
युगल, कस्तो युनिक नाम रहेछ।
शिवा।
अनि कताबाट आउनुभयो?
तररा।
हजुर हो, ल तयारी ठिक छ नि?
तररा।
ल सुरु गर्नु है त।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त सधैँछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर। सँगै सँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ। भरे फेरि एकान्तमा रुनु त सधैँछ।
युगल, आवाज एकदमै मिठो है, आवाजमा हुनुपर्ने चिजहरू सबै छ, तर अझै खुलेर गाउनु पर्यो कि, अझ ओपनली गाउनु पर्यो, दबाएर गाएको जस्तो सुन्यो मैले, त्यसमा चाहिँ ध्यान दिनु होला है।
Thank you. Thank you.
अनि हाई रेन्जमा एकदमै प्र्याक्टिस गर्नु होला।
हस् हुन्छ। हस्।
जस तपाईँको रेन्ज जान्छ थाहा छ, तर त्यसमा प्र्याक्टिस नभएर अलिक अधुरो सुनेको है, त्यसमा प्र्याक्टिस गर्नु होला।
हजुर।
जे होस् हजुरकोमा भोकलको क्वालिटी चाहिँ छ है, एकदमै राम्रो लाग्यो।
हुन्छ। Thank you.
ल सरको सुनौँ है त के भन्नुहुन्छ।
हुन्छ।
युगल, युगल भनेर त जोडी होइन,
हजुर। हजुर।
तिमी त सिङ्गल भए पनि जोडी भयो, कपाल भयो होइन त नामले, के के हो?
हजुर।
ठिक छ, यो आउट अफ the topic भयो है। एकदम भोइस एकदम राम्रो छ है तिम्रो पर्फर्मेन्सको कुरा गर्दाखेरि भोइस एकदम राम्रो छ, एउटा रेन्ज भएको गायक चाहिँ हौ तिमी।
Thank you sir.
म्यामले भनिसक्नुभयो स्केलको चाहिँ कन्ट्रोल भएन क्या, स्केल हाई लग्यो नि, अब त्यसलाई कहाँनिरबाट चाहिँ फेरि फर्काउने हुन्छ नि, त्यो पनि एउटा त्यो सिरिज हुन्छ नि त, त्यो ठ्याक्क फर्काएर त्यो एउटा मिठास ल्याउने तरिका चाहिँ अलिकति त्यसमा चाहिँ प्र्याक्टिस कम भयो होइन। अनि शब्द उच्चारण गर्दा चाहिँ यस्तो आइरहेछ, यस्तो हुन्छ नि टोन बेला बेलामा यस्तो यस्तो आइरहेछ, दाँत अलिक धेरै चपाए जस्तो है।
हजुर।
त्यो शब्द उच्चारणमा पनि माउथको पनि एकदमै त्यो कोसिस त गर्नु पऱ्यो होइन। बाँकी राम्रो छ, एउटा सम्भावना भएको गायक चाहिँ हौ तिमी है, बुझ्यौ नि?
हजुर बुझेँ सर।
यति नडराउ न है। एकदम पोजिटिभ छु म होइन, किनभने अलिकति दुःख गऱ्यो भने गर्न सक्ने चाहिँ हो, तर कस्तो हुन्छ भन्दाखेरि योबाट अर्को राउन्डमा गएपछि चाहिँ एकदमै गाह्रो हुनेवाला छ होइन। यहाँ त एज अ सिङ्गर सेलेक्ट मात्रै हुने हो, त्यहाँ त सिङ्गर मध्येमा को राम्रो सिङ्गर हुन्छ नि त, त्यहाँनिर चाहिँ फेरि यस्तो सानसानो मिस्टेकहरूले एकदमै पछाडि पार्छ है, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यही भएर हामीले यो सबै भनिदिनुको कारण चाहिँ त्यो हो, बुझ्यौ? ल रिजल्ट के गरौँ होला म्याम?
बुझेँ सर।
टेक्निकल कुराहरू त हामीले भनिहाल्यौँ होइन, त्यो त हजुरले सुधार्नुहुन्छ कि नै?
सुधार्छु।
सुधार्नुहुन्छ होइन?
हजुर।
अर्को पालि मिहिनेत गर्नुहुन्छ?
हजुर।
गर्नुहुन्छ?
हजुर।
ल त्यसो भए ठिक छ, हजुरको भोकल ठिक छ, यत्तिको भोकललाई लिएर जान सकिन्छ है सर?
हजुर।
मजाले। ल हस्, ल बधाई छ है त।
सर।
उडिरहेछन् यादमा मेरा, यादमा मेरा तिम्रै प्रति अल्झिरहेछन् यादमा मेरा, आँखामा मेरा तिम्रै नजिक। फेरि सुरु हुन्छ, बिर्सियो लिरिक्स
यति नै हो पाउने चान्स, त्यहीँबाट कन्टिन्यू गर्नु।
कन्टिन्यू। ढाकेरै अन्जुलीले यादका दियो, छोपेर नै राख्नु मन ध्यारो भइसके, सँगले राखेका ती कुसुमे रुमालले फुचिदिनु आँसु मन फर्किने भए, माया बलिया हाम्रो परिवेश यो जेसुकै हो, तिम्रो मुटुभरि छापिएका यी कथा जस्तो। सोम तामाङ।
ओके, अनि यति राम्रो गाउन सक्ने मान्छे अनि बिचमा किन रोक्नु भएको?
हल्का अलि
नर्भस हुनुभएको?
नर्भस
नर्भस नहुनु है, नर्भस भयो भने त बिग्रिन्छ सबै। हामीले तपाईँलाई चान्सै दिन्थेनौँ, तर तपाईँले यस्तो राम्रोसँग रेन्ज तान्नुभयो होइन। हामीले हेर्ने भनेको भोकलको क्वालिटी नै हो होइन। तपाईँले यति राम्रोसँग रेन्ज तान्नुभयो अनि त्यसमा चाहिँ हामी अलिकति आश लाग्यो क्या हामीलाई, तपाईँ गाउन सक्नुहुन्छ भनेर। बिचमा फेरि बिर्सिनु भएको भए चाहिँ गाह्रै हुन्थ्यो। यति राम्रो गाउनु हुँदो रहेछ है, एकदमै राम्रो। रक जनर हो, ए एकदमै राम्रो। सबै जनर गाउन सक्नुहुन्छ?
सक्नु
सक्नु पर्यो, गायक भएपछि सबै जनरको ट्राई गर्नुपर्छ है। ल एकदमै राम्रो लाग्यो मलाई। सरले के भन्नुहुन्छ सुनौँ है त।
हस्।
सोम तामाङ होइन, तपाईँको मेन भोकल भोइस नै बबाल लाग्यो मलाई गीतमा, भोइस अनि त्यो स्केलको रेन्ज हुन्छ नि, त्यो चाहिँ एकदमै दामी क्या, कुनै पनि लेभल रेन्जमा गएर चाहिँ गाउन सक्ने, गीतलाई न्याय दिन सक्ने क्षमता चाहिँ छ, तर डराउनु भएन है।
फर्स्ट टर्न हो सर, फर्स्ट फर्स्ट
फर्स्ट टाइम आउनुहुन्छ यस्तो, ए अँ त्यही भएर होला सायद, नत्र भने एकदम गायक चाहिँ यो मान्छेले गीत गाउन सक्छ भने चाहिँ ठ्याक्कै थाहा हुने नै तपाईँको गायकी एकदम बवालै छ है। यो सोमा पनि एकदम राम्रै तपाईँको फ्युचर राम्रो छ होइन, तर यो सानसानो मिस्टेकहरू हुन्छ नि, यो चाहिँ पछि पछि गएपछि धेरै गाह्रो पर्छ होइन। लिमिटेड सिङ्गरमा अब हामीलाई कसैले निकाल्नु पऱ्यो भने अनि हामीले त यही गल्ती छानेर ए यो मिस्टेकको आधारमा निकाल्ने भन्ने त हो नि, हो त्यो बेलामा चाहिँ यो मिस्टेकहरू भारी पर्छ है। अब अहिले त एज अ सिङ्गर एउटा रेन्ज देखाउनको लागि भोइस क्वालिटी छ, यो मान्छे गाउन सक्छ भन्नको लागि त यो त एकदम बेस्टै पर्फर्मेन्स हो है, तर आत्तिनु चाहिँ भएन है। सकिन्छ त्यो मिहिनेत गर्नलाई?
सकिन्छ,
अर्को सेकेन्ड राउन्डमा पनि डराउनु भयो भने चाहिँ के गर्ने नि फेरि?
त्यहाँ सक्यो।
त्यसपछि त गुरुभाइ भन्नु बाहेक केही उपाय हुन्न है फेरि।
अब हुन्छ।
ल ठिक छ। म्याम के छ, पोजिटिभ हुनुहुन्छ?
हजुर मैले अघि नै भनिहालेँ है, नडराउनु होला, कन्फिडेन्स एकदम बिल्ड गर्नु पर्यो है, त्यति नै हो। हजुरको रेन्ज एकदमै राम्रो लाग्यो मलाई पनि है, एकदमै राम्रो छ। ल बधाई छ है त, ल you are selected.
अनमोल, कहाँदेखि हामी?
हजुर। इटा तर
तर ए धेरै टाढादेखि रहेछ यार।
बिहानै आएको नि हामी।
ए हो, ल एकदम खुसी लाग्यो। यता 5 थर लेखेर चाहिँ त्यही भएर सोधेँ क्या मैले। 5 थर चाहिँ मूल घर भयो।
हजुर।
आज कुन गीत सुनाउने त आफूले?
तिमी भएर।
तिमी भएर। ए ल सुरु गरौँ है त।
बजाउँदै म खुसी छु म, अतीतको परवाह छैन, तिमी छौ साथ त आउने दिनको डर छैन। आशा छ माया हाम्रो टुटेर जाने छैन, मनभरि कति माया छ तिमीलाई पो थाहा छैन। तिमी भएर अर्थ रह्यो मेरो सासको, तिमी बिना त जित पनि मेरो हार भो। अँगालन सम्हालन साँचेर राख माया सबै, समेटेर साँची राख उपहार भरि मै तिमीलाई, तिमीलाई।
अनमोल है, एकदमै राम्रो तपाईँको भोकल रेन्ज, तर अझै खुलेर गाउनु भएको भए हुन्थ्यो कि, एकदम दबाएर गाउनुभयो। जति तपाईँको स्वरको त्यो छ नि त्यति नै आइरहेको थिएन कि। तपाईँको गायकी हेरेर देखिन्छ तपाईँ एकदम रक टाइपको गाउन सक्नुहुन्छ भनेर होइन, तर त्यो भएन कि, अझै मिहिनेत गर्नु पर्यो त्यो कुरामा चाहिँ है। बाँकी चाहिँ सब ठिक छ, टोनको क्वालिटी नै एकदम मिठो लाग्यो मलाई है, अझै ओपनली गाउनु भएको भए चाहिँ बेस्ट हुन्थ्यो है। ल मलाई चाहिँ राम्रो लाग्यो, सरको सुनौँ है त।
अनमोल, सुरुवात चाहिँ अलिकति कस्तो लसेलसे जस्तो होइन, कस्तो कङ्गा जस्तो, डराएको जस्तो थियो। पछि बिचमा एकदम मजाले खुल्यो पनि, फेरि पछि अलिक दब्या जस्तो, काहीँ दब्या जस्तो, काहीँ कस्तो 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 भयो क्या पर्फर्मेन्स, एकदम अल्मलेको जस्तो। एज अ सिङ्गर गाउन सक्ने छ, लाइक यो मान्छेमा यो क्यापेसिटी छ देखिन्छ होइन, तर त्यो यस्तो बरकरार भएन क्या, हुन्छ नि पर्फर्मेन्स यस्तो कोही जान्छ नि त्यो गएन। कस्तो हुन्छ नि हामीले कहिलेकाहीँ गीत गाउँदाखेरि एउटा कस्तो हुन्छ भन्दाखेरि पर्फर्मेन्स गर्दाखेरिको चाहिँ त्यो हामीले फिल गरेर कहिलेकाहीँ घरमा गाउँछौँ नि त्यस्तो गाउन पुग्छौँ क्या, एकदम लो फिलमा क्या। तर त्यो गाउँदाखेरिको जुन स्केल चाहिन्छ, त्यो जुन भोकल रेन्ज चाहिन्छ त्यो त गाउनु पऱ्यो नि त। हो त्यो चाहिँ काहीँ काहीँ मिस भएको भेटेँ मैले है। बाँकी चाहिँ त्यस्तो दागै लाउनुपर्छ भन्ने छैन। एउटा जस्तो हुन्छ नि गाउन सक्ने गर्न सक्ने खालको सिङ्गर, एउटा फ्युचर राम्रो भएको सिङ्गर चाहिँ हो है। तर एकदम मेहनत चाहिँ एकदम मेहनत गर्नुपर्छ है। अलिअलि नर्भस हो कि छैन है, तर कस्तो पर्फर्मेन्समा चाहिँ कस्तो असर पऱ्यो क्या त्यो अलिकति सोचे जस्तो, मेबी अलिकति कहिलेकाहीँ फिलिङ पनि धेरै भयो भने नि बिग्रिन्छ क्या पर्फर्मेन्स चाहिँ है। त्यो कुरामा चाहिँ ख्याल गर्नु पऱ्यो। बाँकी म एकदम पोजिटिभ छु है, मलाई एकदम राम्रो लागेको छ। म्यामले के भन्नुहुन्छ है?
मैले अघि नै भनिहालेँ है, भोकल रेन्ज एकदमै राम्रो छ, त्यही दुई चारवटा कुराहरू चाहिँ एकदम ध्यान दिनु होला है। हस् ल, के छ सर, बधाई छ है त। हस् ल, you are selected.
ल सपना, कहाँदेखि आयो हामी?
म हलगडाबाट।
हलगडाबाट। ए धेरै टाढा त होइन क्या,
नजिकै हो।
नजिकै हो है। आज हामीलाई कुन गीत सुनाउँदै हुनुहुन्छ?
आज चाहिँ रेलैमा चढी।
रेलैमा चढेर। ए ल तयारी हो?
अलिअलि।
ल सुरु गरौँ है त।
ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ, ए निलैलै ओ निलैलै, ए गर्दै सबलाई बिदाई लागे म। मन त हावाले छुँदा छन्, किन झस्किरहन्छ मन, सम्झी मायालुको देशै लागे म। ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद, घुम्दै फिर्दै त्यो खोला नाला झरना र पहाड, आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद, कट्दै आए त्यो खोला नाला झरना र पहाड, हेर हिँडिसके म रेलैमा।
सपनाजी,
हजुर,
किन आत्तिनु भएको?
अझैसम्म यस्तो रियालिटी सोमा आएको छैन।
भोकल हेर्ने हो भने त गाउनै सक्ने जस्तै छ त। आत्तिएर सबै सुर यता उता उता भयो नि त। अहिले पनि डर लागिरहेछ है? फर्स्ट टाइम हो?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो, बानी पर्छ बिस्तारै बिस्तारै है।
बिस्तारै बिस्तारै बिस्तारै।
राम्रो छ, भोकल राम्रो छ है, तर डराउनु भयो, आत्तिनु भयो, त्यो अनुसार चाहिँ स्केल यताउता भयो है, त्यति मात्र हो। एकदम कन्फिडेन्ट चाहिँ ल्याउनु पर्यो है, डराउनु भएन है। ल राम्रो छ, सरले के भन्नुहुन्छ सुनौँ है त।
सपना किन डराएको?
हजुर सर, एक्कासी हात्तीहरू।
अब मलाई अब पर्फर्मेन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ भोइस चाहिँ यति मिठो छ नि, यो यदि त्यो ओरिजिनल गीतको त्यो म्युजिक हटाइदिएको भए यही आवाज होला, त्यो रेन्जको त्यति मिठास छ क्या।
Thank you sir.
तर डराएर सबै क्ल्याङ कुडुङ भयो नि त बिचमा, अझ रोक्यो एक ठाउँमा त है। यो कुराहरूमा चाहिँ एकदमै काम गर्नु पऱ्यो। अब जस्तो अहिले आज अब हामीले चाहिँ कस्तो हो, अडिसन भनेको सिङ्गर ऊ चाहिँ गीत गाउन सक्छ सक्दैन, एउटा रेन्ज हेर्ने हो नि त, भोकल एउटा रेन्ज हेर्ने हो होइन, क्वालिटी के छ अडियो, त्यो हेर्दाखेरि त राम्रो छ होइन। अब फेरि अर्को राउन्डमा त अब यत्रो प्रदेशभरिबाट सबै सिङ्गर आउँछन्, त्यहाँनिर त अब हामीले त ठ्याक्कै एउटा निश्चित एउटा यति नम्बर चाहिँ सेलेक्टेड भन्ने हुन्छ नि त, त्यो बेला निकाल्नको लागि चाहिँ फेरि यस्तो यस्तो मिस्टेकले बहुत हेल्प गर्छ है हामीलाई।
हजुर।
अब मिस्टेक नगरेर हामीलाई गाह्रो पार्ने कि होइन, मिस्टेक गरेर हेल्प गर्ने, त्यो चाहिँ तिम्रो हातमा हुन्छ है। फेरि त्यसपछि चाहिँ
हुन्छ सर।
त्यो चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। बाँकी एकदम राम्रो छ भोइस, मलाई यस्तो मन पऱ्यो है, यस्तो राम्रो रेन्ज छ, स्केल पनि एकदम गाउन सक्ने हो है, डराउनु चाहिँ भएन है, पक्का।
हुन्छ सर, पक्का।
त्यसो भए रिजल्ट दिउँ त।
सरको र मेरो रिजल्ट नै पोजिटिभ छ है हाम्रो है। के लाग्छ? डराउनु हुन्न है, वान चान्स दिन्छु, तर यसरी डरायो भने चाहिँ गाह्रो हुन्छ नि फेरि अर्को पालि है त। ल ल ठिक छ यो पालिको लागि, ल बधाई छ है त, सेलेक्टेड।
Thank you sir, thank you.
आज कुन गीत सुनाउने त हामीलाई?
आज मन उडेर भाग्छ।
उडेर भाग्छ? ए ल उडौँ न त एकछिन।
हे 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 हे, आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ? ओ आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है? उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ, हे उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ। हो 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 हो, यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। हो यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। स्वर्गकी परी चुलबुले मोरीलाई अँगालोमा बेरिरहँ, एकनास हेरिरहँ, हे अँगालोमा बेरिरहँ, एकनास हेरिरहँ। Thank you sir.
विजय है,
हजुर।
आत्तिनु भयो हो हल्का?
हल्का यो मेरो फर्स्ट टाइम हो नि त, त्यसैले आएको थिएँ हल्का।
हजुर हजुर, अगाडि चाहिँ निरन्तरै गइरहनु भएको थियो, अन्तरामा चाहिँ आत्तिनु भयो के?
सुरुमा जाँदै थियो, अब अन्तिम गएपछि अब के हो के हो।
हजुर, मेलोडी हल्का चेन्ज भइरहेको थियो है, मेलोडी चेन्ज भइरहेको थियो, स्केल पनि यताउता भइरहेको थियो है, त्यसलाई चाहिँ हजुर ए अब गर्नु पर्यो है, यसमा मिहिनेत गर्नु पर्यो।
हजुर हजुर। यो माइक्रोफोनमा खासै गाउने बानी छैन, त्यसैले यस्तो भयो। हस् हस् हुन्छ, हस्
कन्फिडेन्ट पनि एकदमै लो थियो है, यो कुराहरू चाहिँ ध्यान दिनु होला। भोकल हेर्ने हो भने राम्रो छ, रेन्ज राम्रो छ है, अरू सब ठिक छ, त्यही हो, अलिकति मिहिनेत चाहिँ चाहियो धेरै नै।
हस् हुन्छ, हजुर हस् हुन्छ, हजुर
यत्तिको स्वरले चाहिँ पछिको राउन्ड पार गर्न चाहिँ अलिकति गाह्रै हुन्छ।
हजुर
अहिलेको यो राउन्ड त ठिक छ होइन, तपाईँको भोकल हेर्ने हो ठिक छ, पछि चाहिँ गाह्रै हुन्छ, यो कुरा चाहिँ ध्यान दिनु होला है त।
हस् हुन्छ, हजुर
विजयजी, एकदमै मिठो गीत प्रस्तुत गर्नुभयो है, मन पर्यो मलाई, मन पर्यो।
हजुर
यो एकदम पुरानो एकदम एकदम सुनिरहने यही गीतमा नाचेर हुर्केको गीत है, त्यो एउटा एकदम स्पेसल लाग्यो।
हजुर
तर अलिकति गाउँदाखेरि चाहिँ डर चाहिँ अलिकति कमै गर्नु पऱ्यो। म्यामले नै भन्नुभयो होइन, एकदम डर कम भयो भने चाहिँ बल्ल यो जुन भोइस चाहिँ एकदम राम्रो छ है, भोइस राम्रो छ, स्केलको रेन्ज राम्रो छ, प्र्याक्टिसको चाहिँ कमी देखेँ है मैले, पूर्व तयारी चाहिँ अलिकति कम देखेँ हो, त्यो कुरामा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो।
हजुर हजुर हजुर
बाँकी म्यामले रिजल्ट के भन्नुहुन्छ है त।
हस् हुन्छ,
भोकल हेर्ने हो भने त ठिक छ है, यतिको भोकललाई लग्न सकिन्छ, तर तपाईँको कुरा मिहिनेत गर्न सक्नुहुन्छ कि नै?
हजुर हजुर सकिन्छ, हजुर
सक्नुहुन्छ नि। अनि अलिकति बिचमा रोक्नु भयो नि है, हो त्यो पनि गर्न पाएन है, गर्नुहुन्न?
हजुर हस् हुन्छ हुन्छ।
ल हस्, ल बधाई छ यो पालिको लागि है त, हस् ल।
Thank you ma'am, thank you ma'am.
नमस्ते सर।
नमस्कार नमस्कार, के छ हालखबर?
ठिक छ।
ठिक छ एकदम, केही डर सर त लागेको छैन नि?
हजुर। अलिअलि छ।
ल त्यो हुनु भएन है। कहाँदेखि आएको हामी?
म इटारी 16 ललितपुर।
ए इटहरीबाटै हो?
हजुर।
ए ल नजिकै रहेछ। आज कुन गीत सुनाउने हामीलाई?
आज आशुतोष केसीको एक्लै बसेर मुस्कुराउनु हो माया।
हो र, यत्रो लामो टाइटल छ र गीतको?
हजुर। टाइटल चाहिँ माया हो।
ए हो, ल सुन्नु है त।
थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो, के यही माया हो। माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। हो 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 हो। आए म त हेर तिम्रै रहरमा, भन कहाँ जाऊ म, बसौ कि तिम्रै मनको घरमा, सबै भावना राखेर, भावनाहरू त उडी जान्छ तिमीलाई हेरेर, तिमीलाई हेरेर। राखेछु तिम्रै मायाको डोरीले बेरेर। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो,
गर्नुभएको थियो?
तयारी ठिकै थियो।
ठिकै थियो। त्यति धेरै तयारी चाहिँ देखिनँ है, एकदमै धेरै तयारी गर्नुपर्ने भयो।
हजुर। हजुर।
भोकल हेर्ने हो भने ठिक छ, गाउन सकिन्छ है।
हजुर। अब गर्छु। हस्।
यो गीत कति आनन्द आउने टाइपको छ नि, हजुरले कविता भनेको जस्तो पाराले गाइरहनु भएको थियो कि
हजुर।
है, त्यसमा एकदम ध्यान दिनु होला है।
हस्। हस्।
अझै खुलेर गाउनु न, खुलेर गायो भने राम्रो सुनिन्छ के है।
हस्।
ल मेरो चाहिँ यही हो, सरले के भन्नुहुन्छ सुनौँ है त।
आदित्य भाइ, के विधि डराएको त अनि?
हजुर। हजुर।
अलिअलि डर भनेको त धेरै डर लागेछ क्या।
त्यस्तै छ।
राम्रो थियो है, होइन? तिम्रो जस्तो सबै कुरा एकदम एभरेज भयो क्या तिम्रोमा चाहिँ है। स्वर पनि ठिक्क छ होइन, लय पनि ठिक्क होइन, बिग्रिरहेछ ठिक्क मात्रै, अनि स्केल पनि एकदम रेन्जमा मात्रै होइन, शब्द उच्चारण ठिक थियो।
हजुर। हजुर।
त्यस्तो हुन्छ नि, कुनै पनि पाटो चाहिँ एकदम राम्रो भएन क्या, कुनै पनि पाटो चाहिँ पर्फेक्ट हुन्छ नि, यो चाहिँ ल आवाज एकदम दामी भन्ने भएन अथवा त्यो हुन्छ नि, कुनै पनि पाटोमा चाहिँ पर्फेक्सन आएन, सबै एउटा राम्रो एउटा एभरेजमा चाहिँ भयो क्या है। अब यो एभरेजलाई अब हामीले अगाडि लग्यौँ रे मानौँ होइन, अब यत्रो कोशी प्रदेशभरिका सबै गायकहरू आएको हुन्छन्, त्यहाँनिर त तिमीले त अरूलाई त उछिनेर अगाडि बढ्नुपर्छ हो कि नै? हो, त्यो बेलामा त गाह्रो पऱ्यो नि त है।
हजुर।
सकिन्छ त नि त्यहाँ गएर भिड्नलाई?
अब प्रयास राम्रो गरौँला।
गरौँलाले त कहाँ हुन्छ,
गर्छु गर्छु।
गरौँला गर्छु कि होइन, पक्की हुनु पऱ्यो नि होइन।
हजुर गर्छु। हस्।
यहाँबाट त अब हामीले एक चान्स दिउँला रे होइन, सेकेन्ड राउन्डमा फेरि यस्तै खालको भयो भने त होइन, त्यसपछि त अर्कोलाई उछिन्न सकेन भने त अर्कोले त उछिनेर गइदिन्छ होइन।
हजुर। अब
यहाँ त हरेक एक से एक गायकहरू छन् है। त्यही भएर पहिले मैले यो सम्झाउन खोजेको चाहिँ हरेक कुरामा चाहिँ एकदम एभरेज भयो, सबै कुरा राम्रो भयो, जस्तो नराम्रो भएन होइन, ठिक्क मात्र भयो क्या। जस्तो यो पाटो चाहिँ राम्रो, उसको चाहिँ यो चाहिँ एकदम राम्रो भन्ने ठाउँै पाइएन है। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो।
हस्।
सकिन्छ त गएर भिड्नलाई?
सकिन्छ। हजुर।
ल बाँकी म्यामले रिजल्ट गर्नुहुन्छ है।
भिड्नको लागि चाहिँ मेहनत चाहिँ एकदमै चाहिन्छ।
हस्।
अघि नै भनिसकेँ मैले है, तपाईँको भोकल छ, सक्नुहुन्छ गाउन, तर त्यसलाई निकाल्नु भएको छैन कि तपाईँले। ओपनली गाउनुभयो भने चाहिँ मिल्छ के, एकदम डराएर गाइरहनु भएको छ नि त, त्यही भएर एकछिन डिस्कस गर्छु है सर र म हजुरको रिजल्टको लागि।
हस्।
मिहिनेत गर्नुहुन्छ?
हजुर गर्छु।
गर्नुहुन्छ है। यति मिहिनेतले चाहिँ पुग्दैन, अघि नै भनिसकेँ है, एकदम धेरै मिहिनेत गर्नु होला। योपालि एक चान्स चाहिँ दिन्छु है।
हस्, धन्यवाद।
हस् ल, बधाई छ है त, ल सेलेक्टेड।
Thank you.
अन्तत हाम्रो अडिसन सम्पन्न भइसकेको छ। जति पनि आज हाम्रो अन्तिम अडिसन सुनसरी इटहरीबाट सेलेक्ट भएका भाइ बहिनीहरूलाई आगामी दिनको शुभकामना दिँदै अब हामी मेगा अडिसनमा भेट्नेछौँ। जोडिँदै गर्नुहोला। हस्त धन्यवाद।
Koshi singing and dancing star 2024 season 2, कला तपाईँको मञ्च हाम्रो।